ल, सम्पूर्ण साथीहरूमा नमस्कार है त। गुड इभिनिङ साथीहरू, सन्चै हुनुहुन्छ साथीहरू? गुड इभिनिङ, नमस्कार साथीहरू, नमस्कार नमस्कार है। ल ल, सम्पूर्ण साथीहरूमा नमस्कार है त। ल, के छ खबर खबर एससी आउन त हाम्रो 6 दिन बाँकी छ है साथीहरू। के छ, सन्चै हुनुहुन्छ सबैजना? सुभाषजी आउनुभएछ है, सुमनजी के छ खबर खबर? एससीको तयारी कतिको चलिरहेछ साथीहरू? हामी अस्तिको फिडब्याकमा थियो, अलिकति सकेको थिएन। यो 27 नम्बरको क्वेसन त सरले 27को त सरले गरिसक्नुभयो होला, त्यही पनि एकचोटि हेरौँ है साथीहरू। थोरै योबाटै सुरु गर्ने है त। मैले राम्रै छ सर भन्नुभयो है, सुभाषजीले राम्रै छ भन्नुभयो, सबैमा फेल हो सर म त भन्नुभयो। त्यस्तो चाहिँ हुनु हुँदैन है, त्यस्तो हुँदैन। तपाईँ केही न केही प्र्याक्टिस गर्नु भने केही न केही के त त्यसको बेनिफिट आउन सक्छ। त्यही भएर अगाडि बढ्नुहोस् है, अगाडि बढ्नुहोस् है साथी, अगाडि बढ्नुहोस् है, बुझ्नुभयो? ल, अब स्टार्ट गरेँ है मैले, यो 27बाटै स्टार्ट गरेँ साथीहरू है, हुन्छ। 27बाटै स्टार्ट गरेँ। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। अब हेर्नुहोस् त, यो म्याट्रिक्सकोबाट सुरु गरेँ, हुन्छ। हिजो गर्नुभएको थियो सरले, त्यही पनि एकचोटि हेरौँ यहाँ। ल, 27बाट स्टार्ट। The matrix ए हेर्नुहोस् त, AB 2 -1 छ। Transfer of a unit square भनेको छ नि त, unit square to the parallelogram with the vertices। हेर्नुहोस् त, एउटा भर्टिसेस हाम्रो हेर्नुहोस् त के के दिएको छ। भर्टिसेस 0, 0 दिएको छ एउटा भर्टिसेस इमेज बनाउने यसले। अर्को पी हेर्नुहोस् त 1, 3 दिएको छ, कमा कति दिएको छ हेर्नुहोस् त, क्यू भनेको हामीलाई कति दिएको छ, सी कमा 2 दिएको छ। आर भनेको हामीलाई कति दिएको छ हेर्नुहोस् त, 2, -1 दिएको छ। सपोजको लागि इमेज फर्मेसन गर्ने है, चेकिङ भन्नुभयो, बाहिरबाट चेक गर्न आउनु भनेर रियल न्युज हो सर भन्नुभयो, बाहिरबाट अब चेक गर्न आउनु है। ल ठिक छ। अब हेर्नुहोस् त, यसमा हेर्नुहोस् त, value of A and B and C को तिनटैको भ्यालु, ए बी र सी को तिनटैको भ्यालु हामीलाई चाहियो। अब यसको लागि तपाईँले के गर्नुपर्छ भने हेर्नुहोस् त, सोलुसन पहिले ट्रान्सफर म्याट्रिक्स निकाल्नुपर्छ। यसको लागि ट्रान्सफर म्याट्रिक्स निकाल्नको लागि हामीलाई के के कुरा चाहिन्छ हेर्नुहोस् त, टिएम भनेर लेखौँ है। Transfer matrix TM equals to हाम्रो के हो त साथीहरू हेर्नुहोस् त, टिएम इक्वल्स टु माथिको ए बी 2 र कति -1 छँदैछ ट्रान्सफर म्याट्रिक्सको लागि है, 2 र 1 छँदैछ। अब हामीले ट्रान्सफर निकाल्नको लागि त पहिले त यो ट्रान्सफर म्याट्रिक्स निकाल्न त यति होइन, ट्रान्सफर निकाल्नको लागि त हामीलाई त के के चेन्ज गर्नुपर्ने अवस्था छ त हेर्नुहोस् साथी, के के चेन्ज गर्नुपर्छ होला पहिले थाहा पाउनु पर्यो। ल, ट्रान्सफर म्याट्रिक्स निकाल्नलाई हामीले के के कुरा चेन्ज गर्नुपर्छ होला भन्नुहोस् त। ट्रान्सफर म्याट्रिक्स निकाल्नलाई फर्स्टमा मैले ट्रान्सफर म्याट्रिक्स यसरी लेखेँ। अब यसमा एबी छ, अब एबी, अब यसलाई के गर्ने त, ए त ए नै छँदैछ, यो टूलाई उतापट्टि लाने हेर्नुहोस् है, यो टूलाई कताको साइडमा लाने, अर्को साइडमा चेन्ज गरेर यतापट्टि लाने ट्रान्सफर निकाल्नको लागि। अब यो हेर्नुहोस् त, बी चाहिँ कहाँ गयो त, यहाँको टर्मलाई यतापट्टि ट्रान्सफर भयो, यो -1 चाहिँ के भयो त यहाँनिर आयो हेर्नुहोस् है ट्रान्सफर म्याट्रिक्समा। अब हामीले यो ट्रान्सफर म्याट्रिक्सबाट के त अब्जेक्ट फर्म गर्छौँ, त्यसपछि के त ट्रान्सफर म्याट्रिक्स इन अब्जेक्ट। हेर्नुहोस् त, अब्जेक्ट चाहिँ के हुन्छ त त्यसो भए हेर्नुहोस् त, अब्जेक्ट हामीलाई के फाइन्ड आउट हुन्छ होला त त्यसो भए हेर्नुहोस् त, अब्जेक्ट भनेको हाम्रो एउटा ट्रान्सफर म्याट्रिक्स 0 हुन्छ, अनि अर्को कति हुन्छ हेर्नु त, एउटा 0, 0 छ। इमेज फर्मेसन भएको भनेको के के छ हेर्नुहोस् त, एउटा 0, 0 छ, अर्को 1, 3 छ है, अर्को कति 1 कमा कति छ हेर्नुहोस् त, 1, 3 छ, अर्को कति छ त्यति छ। भनेपछि हामीले यहाँ 1, 0 छ अर्को एउटा इमेज, 1 कमा कति यसमा तलपट्टि 1 छ, 0 कमा कति छ 1 हुन्छ, यो आइडेन्टिटी म्याट्रिक्सको फर्ममा आउने है। ल, अब त्यसो भए इमेज के के बन्न सक्छ हेर्नु त, इमेज के के बन्न सक्छ होला त त्यसो भए इमेज भनेको हाम्रो के के बन्न सक्छ हेर्नु त, एउटा 0, 0, अर्को कति 1 कमा कति बन्छ, इमेज भनेको 1, 3 बन्छ, अर्को इमेज भनेको सी कमा के बन्छ त 2 बन्छ, अर्को इमेज भनेको 2 कमा कति -1 बन्छ इमेजमा है, यति बन्छ। अब सरी, अब -1। अब हाम्रो फर्मुला के हो त हेर्नुहोस् त, यहाँनिर transfer matrix into के त अब्जेक्ट इक्वल्स टु के हुन्छ, इमेज हुन्छ भनेर पढ्नु भएको थियो होला है, इमेज हुन्छ, यो पढ्नु भएको थियो होला साथीले, यो इमेज हुन्छ।
अब त्यसो भए तपाईँले के गर्ने त? इमेज हुन्छ। यहाँसम्म बुझ्नु भएको छ साथी? इमेज हुन्छ। अब त्यसो भए हामीले के गर्छौँ त? हेर्नुहोस् त, यो ट्रान्सफर म्याट्रिक्स कति छ? ए है, ए बी, अब माइनस कति छ यहाँ? टू छ, माइनस कति? वान छँदैछ यो ट्रान्सफर म्याट्रिक्समा। इन्टु कति त? हेर्नुहोस् त, अब्जेक्ट भनेको कति छ हेर्नुहोस् त, 0 0 1 कति छ? 0 छ, 1 कति? 1 छ। अब 0 कमा कति छ? 1 छ, यति छ। यो इमेज फर्मेसन कति बन्छ? A equals to 1, B equals to 2। Sir value भन्नुभयो, के को भ्यालु? ठिक छ। ल अब फर्स्टमा भ्यालु त त्यति आयो। अब यसको इमेज कति आएको छ भने त 0 0 1 3, सी को 2 रहेछ, यहाँ 2 को -1 रहेछ। यति इमेज पहिले फर्मेसन गर्यो, यति हामीले राख्न आयो। अब हामीले फर्स्टमा हेर्नुहोस् त, ए इन्टु 0 भनेको कति हो त? यतापट्टि साइडमा गरेँ मैले, ए इन्टु 0 भनेको कति हो? 0 हो कि होइन साथी? हेर्नुहोस् त, अब तपाईँले ए इन्टु 0, यसले यो एले दुइटै जेरोलाई मल्टिप्लाई गर्नु पर्यो। यो यतापट्टिको साइडमा के बन्यो होला त? हेर्नुहोस् त, त्यसो भए ए 0 भन्दाखेरि यतापट्टि त सी टू छँदैछ, यो पोइन्ट चाहिँ हामीलाई के बन्यो होला त? हेर्नुहोस् त, 0, यहाँनिर हेर्नुहोस् त, 0 आयो अनि 0 आयो। अब फेरि बीले गरौँ है, यसलाई हेर्नुहोस् त, एले वानलाई गरौँ, एले वानलाई गर्दा कति भयो? एले वानलाई गर्दा ए नै भयो, एले वानलाई गर्दा ए नै भयो। तलपट्टि हेर्नुहोस् त, अर्कोलाई हामीले कति आयो त? बी आयो यहाँनिर है, अर्को कति आयो? बी आयो। अर्को पोइन्ट हेर्नुहोस् त, त्यसो भए अर्को पोइन्ट हामीलाई के त? एले फेरि एलाई गर्दाखेरि ए आयो। हेर्नुहोस् त, ए प्लस कति? फेरि टूले गर्दा प्लस कति आयो? टू आयो है, प्लस कति आयो? टू आयो। अब अर्को पार्टले गर्दा यहाँ तलपट्टि हेर्नुहोस् त, बी माइनस ए भनेपछि बी माइनस ए आयो, यसमा बी माइनस ए आयो। अर्को पार्ट के आउँछ होला हेर्नुहोस् त साथीहरू, अर्को पार्ट भनेको हाम्रो के आउँछ? यो टूले उतापट्टि गर्दा जेरोलाई भनेपछि टूले बाहिरपट्टि जाँदाखेरि टू आयो एउटा। अर्को पार्ट भनेको यतापट्टि फेरि अर्कोले मल्टिप्लाई, त्यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस के आयो त? वान आयो। इमेज यति फर्मेसन भयो फर्स्टमा। अब यति इमेज फर्मेसन भयो भने हेर्नुहोस् है, यति इमेज फर्मेसन भयो भने ल हेर्नुहोस् त, पहिले यो इमेज फर्मेसन यति आयो, अब यति आयो, यति आइसक्यो हामीलाई है, इमेज फर्मेसन यति आयो। अब हामीले गर्नुपर्ने पार्ट के रहेछ साथी हेर्नुहोस् त, अब तलपट्टिको भाग त कति त हाम्रो भन्ने कुरो थाहा पाउनु पर्यो। तलपट्टिको भाग हेर्नुहोस् त, यतापट्टिको साइडको भाग यो यतापट्टिको त कति छ? 0 छ, 0 छ, 1 छ, 3 छ, सी छ, 2 छ, 2 छ र -1 छ। यो यतापट्टिको भाग भइहाल्यो है, यो यतापट्टिको भाग आयो। सर ट्रान्सफर म्याट्रिक्स रङ भयो छ भन्नुभयो, ट्रान्सफर म्याट्रिक्स रङ छ र छैन होला? हेर्नुहोस् त एकचोटि, ट्रान्सफर गर्दा 0 0 आयो, एबी आयो, ए प्लस बी आयो हो, ए प्लस बी। यसमा हेर्नु है, transfer matrix AB 2 -1 0 -1, ठिक छ, 0 0 आयो, 1 0 आयो, 1 कमा 1 आयो, ठिक छ, 0 छ, ठिक छ त है, यहाँसम्म त ठिक छ। अब त्यसो भए हामीले यतापट्टि हेर्नुहोस् त, यो पार्ट आयो भने इक्वेटिङ के गर्नु पर्छ? Equating corresponding के त साथीहरू? करस्पोन्डिङ एलिमेन्ट्स। ल, करस्पोन्डिङ एलिमेन्ट्स के आउन सक्छ त हेर्नुहोस् त, गिभनमा हेर्नुहोस् न भन्नुभयो। ल गिभनमा के के दिएको छ हेर्नु त, ABC unit matrix in 1 comma 3 भयो, ठिक छ, 2 कमा -1। गिभनमा ट्रान्सफर म्याट्रिक्सलाई यसलाई छुट्याउँदाखेरि त मैले के गरेँ त, यो ट्रान्सफर म्याट्रिक्समा गिभनमा ए कमा छ, ए कमा यसलाई ट्रान्सफर म्याट्रिक्समा चेन्ज गर्नुपर्छ नि त हो है। यसलाई ट्रान्सफर म्याट्रिक्समा मैले यसलाई उता लगेँ, यसलाई यता ल्याएर ट्रान्सफर म्याट्रिक्स बनाएको त हो। ल अब हेर्नुहोस् त यसमा कति आयो हेर्नुहोस् त। त्यसो भए अब यसमा ए इक्वल्स टु कति छ होला हेर्नुहोस् त। त्यसो भए ए इक्वल्स टु कति आएको छ? ए इक्वल्स टु यहाँबाट गर्दाखेरि ए इक्वल्स टु इक्वेटिङ गर्दाखेरि ए इक्वल्स टु कति? यो ए को भ्यालु यो वानसँग मिट गर्छ भने ए इक्वल्स टु 1 छ हो। बी को भ्यालु कति छ हेर्नुहोस् त साथीहरू। त्यसो भए बी को भ्यालु कति छ भन्ने कुरो थाहा पाउनु पर्यो। बी को भ्यालु यहाँ कति छ हेर्नु त, बी को भ्यालु यसमा कति छ? 3 छ भनेपछि यहाँ बी को भ्यालु 3 रहेछ है, 1 रहेछ त्यसको भ्यालु, बी को भ्यालु 3 रहेछ। सी को भ्यालु कति रहेछ हेर्नुहोस् त। अब यतापट्टि साइडमा मैले के गरेँ भने ए प्लस कति 2, A plus 2 equals to कति त यो पोइन्ट सी छ भने यसको भ्यालु कति आयो हेर्नुहोस् त। ए को भ्यालु कति छ 1 प्लस कति छ 2 इक्वल्स टु सी छ भने सी इक्वल्स टु कति आयो त साथी 3 आयो। ए भ्यालु हेर्नु त, एबिसी को भ्यालु कति आयो त? ए को भ्यालु 1 आयो, बी को भ्यालु 3 आयो, अर्को भ्यालु कति आयो त? सी को भ्यालु 3 नै आयो है। ल ए र बी को सी को भ्यालु कति आयो त्यसो भने त ए को भ्यालु 1 आयो, बी को भ्यालु 3 आयो, सी को भ्यालु 3 नै आयो है। तपाईँको कति कति आयो भन्नुहोस् त साथीहरू। ल यति आयो कि आएन हेर्नुहोस् त साथीहरू। यो ट्रान्सफर म्याट्रिक्समा यसरी गर्नु पर्यो है। ल यहाँसम्म क्लियर हुनुहुन्छ होला साथीहरू, बुझ्नुभयो यहाँसम्म? ल यहाँसम्म बुझियो साथीहरू? यहाँसम्म बुझियो कि बुझिएन? गिभनमा हेर्नुहोस् भन्नुभयो। गिभनमा हामीले के गरेको छ त हेर्नुहोस् त, एकचोटि ए म्याट्रिक्सलाई यो माथिको गिभनमा भन्नुभयो हो, हेर्नुहोस् त गिभनमा ए अनि फेरि 2 लागेको छ है। ल 2 आएको छ, त्यसलाई ट्रान्सफर गर्दाखेरि 2 चेन्ज हुन सक्छ है यसमा, नत्र। ल ल अर्को क्वेसनतिर जाउँ अब। त्यसो भए अर्को क्वेसनतिर जाउँ। अब यो क्वेसन गर्नु त तपाईँले क्यालकुलेट the mean deviation, यो पार्ट चाहिँ गर्नु फर्स्टमा। क्यालकुलेट the के त mean deviation from the median from the given data भनेको एज दिएको छ 0 देखि 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80, 80 देखि 100 सम्म दिएको छ। अब यसको रेन्ज निकाल्ने हामीले के होला त साथीहरू हेर्नुहोस् त, फर्स्टमा हामीले टेबल जान्नुपर्ने हुन्छ। यसमा तपाईँले गर्न सक्नुहुन्छ कि हुन्न यो भन्नुहोस् त साथीहरू, यो सकिन्छ कि सकिँदैन लेख्नुहोस् त त्यहाँ कमेन्टमा। यो क्वेसन सकिन्छ कि सकिँदैन, यो स्ट्याटिस्टिक्सको क्वेसन सकिन्छ भने म अर्कोतिर जान्छु है। ल सकिन्छ कि सकिँदैन? राधेलाई सकिन्छ भन्नुभयो, ओसिका गौतम आउनुभएछ। ल है सकिन्छ भन्नुभयो सुभाषीले, के गरिदिनुपर्छ अलिकति टेबल है, यसको थोरै टेबल गर्नुपर्छ र बुझ्नुहुन्छ। ल त्यसो भए यसको लागि हामीले 28 नम्बरको पहिले फर्स्टमा हेर्नुहोस् त, फर्स्टमा हामीलाई के के दिएको छ? पहिले एक्सको भ्यालु दिएको छ। एक्सलाई मैले फर्स्टमा टेबल बनाएँ थोरै अलिकति। ल ल हेर्नुहोस् त, थोरै टेबल बनाएर गरेँ अगाडि। ल हेर्नुहोस् त टेबल बनाएँ, पर्दैन होला भन्नुभयो। ल ठिक छ, एकचोटि थोरै टेबल बुझाइदिन्छु अरू साथीहरूलाई पनि। हेर्नुहोस् त 0देखि कति त कति छ, 0देखि 20 छ हो, 20देखि कति छ 40 छ, 40देखि कति छ, 40देखि 60 छ, 60देखि कति छ 70 छ, 70 सरी 60देखि कति छ, 60देखि 80 छ है, 60देखि कति छ त 80 छ, 80देखि कतिसम्म छ त हाम्रो 80देखि 100सम्म छ भन्ने कुरो यति थाहा पाउनु पर्यो। अब यो तलको पार्टलाई पनि मैले के गरेँ त यसरी गरेँ है। अब के के पार्टहरू आउँछ होला त हेर्नु त यसमा। फ्रिक्वेन्सी एफ इक्वल्स टु हाम्रो कति छ हेर्नुहोस् त, यसको 3 छ, यसको 2 छ, यसको कति छ 4 छ, यसको कति छ 3 छ, यसको कति छ 2 छ। अब तलपट्टि एनको भ्यालु कति हुन्छ साथीहरू लेख्नुहोस् त, एनको भ्यालु कति हुन्छ तपाईँले छिटो गर्नुहोस् त। एनको भ्यालु यो 3 है, यो 3 हो। एनको भ्यालु कति हुन्छ त्यसो भए भन्नुहोस् त, एनको भ्यालु यो माथि जोड्नुहोस् त, 4 3 7, 7 2 9, 9 3 12 भनेपछि 14 हो, 14 आयो हो। हेर्नुहोस् त यसको भ्यालु 14 आयो, 15 त आउँदैन होला, 14 आउँछ होला। हेर्नुहोस् त सुभाषजी अलिकति गल्ती गर्नुभयो है तपाईँले। अब सिएफ निकाल्दाखेरि के गर्ने हेर्नुहोस् त, 3 को 3 भयो, 3 2 कति भयो, 3 र 2 जोड्दा 5 भयो, 5 र 4 जोड्दा कति भयो, 5 र 4 जोड्दा 9 भयो, 9 र 3 जोड्दा कति भयो हेर्नुहोस् त, 9 3 12 भयो, 12 भयो हो, 12 र 2 कति भयो 14। यो र यो सेम मिल्नु पर्यो है लास्टमा 14। ल सरी भन्नुभयो, ठिक छ। ल अब हामीले के निकाल्छौँ त हेर्नुहोस् त, अब हामीलाई मिड भ्यालु चाहियो। यसको लागि के चाहियो त मिड भ्यालु चाहियो। यहाँनिर लेखेँ मैले मिड भ्यालुलाई। ल यहाँ मिड भ्यालु चाहियो, एम चाहियो हो, मिड भ्यालु हामीलाई चाहियो। मिड भ्यालु कति त हेर्नुहोस् त, 0देखि 20सम्म कति छ हेर्नुहोस् त, 0देखि 20को बिचमा पर्ने भ्यालु कति 10 हो कि होइन हेर्नुहोस् त, 10 हो, हो 10 हो। हेर्नुहोस् है त्यसको मिड भ्यालु कति 0देखि 20सम्म पर्ने कति 10 रहेछ। अर्को कति त हेर्नुहोस् त, 10 भएपछि यो यता कति त हेर्नुहोस् त, 30देखि 40 भनेको 30 पर्दो रहेछ। अर्कोमा कति पर्छ, 60देखि 50 पर्यो, 50। अर्कोमा कति पर्यो हेर्नुहोस् त, 50 पर्यो, 60देखि 80 भनेको 70 पर्यो। अर्को कति पर्यो त हेर्नुहोस् त, यसको 70 पर्यो, यसको हाम्रो कति पर्यो त? 70 पर्यो। यसको कति पर्यो? यो पर्यो, यसको यो पर्यो, यसको यो पर्यो। यसको कति पर्छ त हेर्नुहोस् त, 80देखि भनेको 90 पर्यो। यहाँसम्म बुझ्नु भएको छ होला है। यसको के पर्यो त? 90 पर्यो। अब त्यसो भए हामीले के गर्छौँ त? यो टोटल भ्यालु हामीलाई यति आयो। अब हामीले निकाल्नु पर्ने के रहेछ साथी हेर्नुहोस् त। त्यसो भए निकाल्नु पर्ने टर्म भनेको हामीलाई के रहेछ भने अब मिड भ्यालुको कन्सेप्टमा हामीले के गर्न सक्छौँ त हेर्नुहोस् त। ल, मिड भ्यालुको कन्सेप्टबाट अब हामीले यसलाई थोरै अलिकति टेबलबाट अब यहाँनिर के निकाल्छौँ त हेर्नु त, एम, अब हेर्नु त एम यहाँ के त माइनस के त एमडी निकाल्छौँ हो, एमडी निकाल्छौँ, तपाईँलाई थाहा छ होला। अब त्यसो भए हामीले के के गर्छौँ होला त, यहाँ कति निकाल्छौँ होला त हेर्नु त, 10 यहाँ कति भयो त हेर्नुहोस् त। अब यहाँनिर कति निकाल, एमको भ्यालु त 10 छ, अनि एमको भ्यालु 10 छ भने एमडीको भ्यालु कसरी कहाँबाट आउँछ होला त भन्नुहोस् त। एमडीको भ्यालु कसरी आउँछ होला भन्ने कुरो थाहा पाउनु पर्यो। एमडी कसरी आउँछ होला साथी लेख्नुहोस् त, एमडी कसरी आउँछ भनेर लेख्नुहोस् त त्यहाँनिर। ल, एमडी कसरी आउँछ लेख्नुहोस् त साथी। यहाँ 10 छँदैछ, अब एम छँदैछ, त्यहाँ एमडी कसरी राख्ने भन्ने कुरो थाहा पाउनु पर्यो फर्स्टमा। ल लेख्नुहोस् त एमडी कसरी आउँछ, अघि गर्छु भन्नुभयो, एमडी कसरी आउँछ होला? पोजिसनबाट निकाल्ने नि होला सर भन्नु हो, पोजिसनबाट निकाल्ने कति आउँछ होला भन्नुहोस् त। एमडीको भ्यालु पोजिसनबाट निकाल्नुहोस् त कति आउँछ, फास्ट निकाल्नुहोस् त, फास्ट फास्ट छिटो छिटो। ल फास्ट निकाल्नुहोस् त, पोजिसनबाट कति आउँदो रहेछ, पोजिसनबाट निकाल्नुहोस् त साथी कति आउँछ एन बाई टूबाट। पोजिसन एफएमडी भनेको कति हो? पोजिसनबाट निकाल्ने होला सर भन्नुभयो, ठिक छ, पोजिसनबाटै निकाल्ने हो सन्देशजीले भन्नुभयो। मिडियन प्लस एफएल प्लस त्योबाट निकाल्ने हो, ठिक छ। कति आउँछ होला? ल पोजिसनबाट निकाल्नुहोस् त कति आउँछ, अहिले एकछिनमा गराइदिन्छु त्यो चाहिँ म, कति आउँछ होला यसको भ्यालु भन्नुहोस् त। ल पोजिसनबाट गर्ने होला भन्नु त भन्नुभयो। ल पोजिसनबाट गर्दा कति आउँछ होला हेर्नुहोस् त। ओ 45 आयो, 45 हुन्छ राधे राधे, 45 त हुन्न होला, 45 त हुन्न होला है। पोजिसनबाट गर्दाखेरि 45 त नआउला त्यहाँनिर। यहाँ एमको भ्यालु 10 छ नि त, एमको भ्यालु त कति छ 10 छ नि त यहाँनिर। एमको भ्यालु 10 छ भने 45 त नआउला नि त। एमको भ्यालु 10 छ भने उतापट्टि कति त हेर्नुहोस् त 20, 20 भनेपछि 3 3 6 भनेपछि कति आउँछ होला हेर्नुहोस् त, 40 आउँछ होला है। यसको कति त 40 आउँछ यसको लागि है। ल 40 आउँछ। त्यसपछि अर्को भ्यालु कति आउँछ हेर्नु त, 30 छँदैछ, यतापट्टि 20 छ भनेपछि यसमा 20 आउँछ है। यसमा कति आउँछ 20 आउँछ। अर्कोमा कति छ होला त हेर्नुहोस् त, त्यसको लागि 50, त्यसको लागि हेर्नु है एमडीको भ्यालु त हाम्रो 50 आउनु पर्ने हो। एमडीको भ्यालु कति आउनु पर्ने त 50 आउँछ। त्यहाँ हेर्नुहोस् है तपाईँले एकचोटि 50 आउँछ त्यहाँनिर। अहिले म निकालेर गर्छु त्यहाँनिर, पहिले पोजिसन निकाल्नु पर्थ्यो तर यहाँनिर अहिले म पहिले 50 आउँछ भनेर लेख्नुहोस्, 50 आउँछ। अब यो 50 आएपछि यसको भ्यालु कति हुन्छ 0 हुन्छ यहाँनिर हेर्नुहोस् है, 0 हुन्छ। अर्को भ्यालु कति आउँछ हेर्नु त, 70 माइनस कति त 50 भनेको 20 आउँछ यहाँ हो। अब 50 हो सर, 50 आउँछ भन्नुभयो सन्देशले, अहिले ठिक्क गर्नुभयो। अब यो 90बाट कति 50 घट्दा 40 बाँकी रह्यो, 40 बाँकी रह्यो हो, 40 बाँकी रह्यो। अब 40 बाँकी रह्यो भने अब यतापट्टि साइडमा हामीले के निकाल्ने त, एफ के त एम के त एम माइनस एमडी निकाल्ने हो, एमडी निकाल्ने। अब यसको भ्यालु कति आउँछ होला हेर्नुहोस् त, यसको भ्यालु कति आउँछ हेर्नुहोस् त, यसको भ्यालु कति आउँछ होला त हेर्नुहोस् त, 4 3 12 भनेपछि एफ र के त यो गर्दाखेरि 4 3 12 भनेपछि कति आयो एमडी गर्दा, यो र यो गर्दा 4 3 12 भनेको 120 आयो, 120 आयो हो। अब त्यसो भए हेर्नुहोस् त फेरि कति 20 दुना कति रहेछ 40 रहेछ, 40 रहेछ। त्यसो भए अर्को कति 0 भइहाल्यो, अर्को कति रहेछ हेर्नुहोस् त। त्यसो भए अब यो सकियो, यसको भ्यालुसम्म सकियो। अब यसको भ्यालु 20 इन्टु 3 गर्दा कति आयो? 60 आयो यहाँनिर है, 60 आयो। के भन्नुभयो? माइनस 40 हुन्छ कि प्लस 40? प्लस 40 हुन्छ, माइनस हुन्न ल, प्लस 40 हुन्छ यहाँ है। अब हेर्नुहोस् त, त्यसो भए यो 3 सकियो, 2 र 90, 2 र 40 गर्दा कति भयो? यति भयो कि भएन? यति भयो, यहाँनिर यति आयो। अब तलपट्टिको भ्यालु हेर्नुहोस् त, समेसन के त एफ, यहाँनिर के त एम माइनस के त एमडी भनेको कति आउँछ साथीहरू? हेर्नुहोस् त, यो पार्ट भनेको कति आउँछ? यो सबै जोड्नुहोस् त, 4 12 4 16, 160, 160मा त्यो जोड्दाखेरि कति भयो? 80, 80मा जोड्दाखेरि 300 आयो होला। सबै टोटल जोड्नुहोस् त, 300 आयो। हेर्नुहोस् त एकचोटि, यहाँसम्म क्लियर हुनुहुन्छ? मैले यो एमडी निकाल्नुको कारण चाहिँ के हो त? यो एमडी 50 हो। पोजिसन तपाईँले एल माइनस के त एन बाई टू, एल प्लस के त एन बाई टूबाट निकाल्नुपर्छ है पोजिसन चाहिँ, बुझ्नुभयो हो? त्योबाट निकाले पनि सजिलो हुन्छ, छिट्टो हुन्छ है। ल, 40, 40 प्लस नै हुन्छ है राधे राधेजी, बुझ्नुभयो? ल, यति सार्नुहोस् त, स्क्रिनसट लिनुहोस् त यतिपट्टि। म अब पोजिसन अफ के त मिडियनतिर जान्छु। अब यसैको पार्टमा पोजिसन्स अफ मिडियन जान्छु। यति कुरो बुझ्यो यहाँसम्म? भन्नुहोस् त साथी, यति कुरो बुझ्यो? ल, फास्ट गएँ है अलि। ल, अब अर्कोतिर गएँ म थोरै स्लाइडमा। अब पोजिसन अफ के निकाल्ने त साथी? हेर्नुहोस् त, पोजिसन्स अफ के त, पोजिसन्स अफ के त साथीहरू? हेर्नुहोस् त, पोजिसन्स अफ के त मिडियन एमडी भनेको के हुन्छ भन्दाखेरि एन बाई टू टिएच के त आइटम हुन्छ, टिएच आइटम। तपाईँले यो सीमा पनि पढ्नुपर्छ है। अब यसको लागि हामीलाई कति दिएको छ? एन भनेको 14 दिएको थियो क्वेसनले। 14 बाई के त टिएच के त आइटम है, टिएच आइटम। 14 बाई 2 भनेको 7 के त टिएच के त आइटम आयो, टिएच आइटम हो, टिएच आइटम आयो, 7 टिएच आइटम आयो। अब हामीले यो एमडी क्लास कहाँनिर पर्यो भन्ने कुरा थाहा पाउनलाई एमडी क्लास हेर्नु त, एमडी क्लास मिडियन क्लास कहाँनिर पर्यो भन्नलाई सेभेन पोजिसन हेर्नुपर्ने अवस्था छ। अब सेभेन पोजिसन हेर्नको लागि त हामीलाई कहाँ पर्यो होला त? हेर्नुहोस् त, सेभेन पोजिसन हेर्नको लागि त हामीले कहाँ हेर्नु पर्यो? सिएफ टेबलमा हेर्नु पर्ला है, सिएफ टेबलमा हेर्नु पर्ला। सिएफ टेबलमा हेर्नुहोस् त, सेभेन पोजिसन भनेको यो 5 भन्दा, 5 त सानो भयो, यो 9मा पर्नुपर्ने अवस्था छ, यो पार्टमा पर्नुपर्ने अवस्था छ। 60देखि हेर्नु त, 40देखि केमा पर्यो त? 60को बिचमा पर्यो। 40देखि 60को बिचमा पर्यो भनेपछि अब हामीले यहाँ के लेख्नु पर्यो? 40 टु के त 60को रेन्जमा पर्यो यो, हो कि होइन साथीहरू? हेर्नुहोस् त, यति रेन्जमा पर्यो। अब हामीले यो रेन्जमा पर्यो भने अब हामीले लोएस्ट टर्म कति त? एलको भ्यालु कति हेर्नुहोस् त, एल इक्वल्स टु कति छ? 40 छ है। L equals to 40, F equals to कति साथी? हेर्नुहोस् त, एफ इक्वल्स टु कति आएको छ क्वेसनमा हेरौँ। एफ इक्वल्स टु 4 रहेछ है। एफ इक्वल्स टु कति रहेछ? 4 रहेछ। अब एफ इक्वल्स टु 4 रहेछ भने अनि अर्को के त सिएफ इक्वल्स टु कति? त्यसो भए हेर्नुहोस् त, सिएफ इक्वल्स टु कति भन्ने कुरो थाहा पाउनु पर्यो। सिएफ भनेको कति हेर्नुहोस् त। ल, यसको लागि सिएफ भनेको कति आउँछ होला हेर्नुहोस् त। सिएफ भनेको योभन्दा के त माथिबाटको टर्म, यो 9 भन्दा माथिबाटको टर्म के छ? 5 छ। सिएफ भनेको 5 रहेछ। अब एन बाई टू भनेको कति त हेर्नुहोस् त, एन बाई टू भनेको कति टर्म हो त भन्दाखेरि आएको पोजिसन एन बाई टू भनेको 7 टर्म छ। यहाँसम्म क्लियर हुनुहुन्छ होला। अब आई भनेको के हो टर्म हो त हेर्नुहोस् त, I equals to कति टर्म छ त? हामीलाई आई भनेको कतिको ग्यापिङमा छ यहीँनिर थाहा भयो, 20को ग्यापिङमा छ। यति कुरो जान्नु पर्यो है। ल, यति कुरो जानिसकेपछि हामीले फर्मुला के राख्छौँ त मिडियनको? एमडी इक्वल्स टु के त एल प्लस के त N by two, N by two minus CF divide by के त एफ इन्टु के त एफ इन्टु I गर्छौँ है। एफ इन्टु के गर्छौँ त? आई गर्छौँ। अब यसको पोजिसन राख्नु त साथीहरू, 40 प्लस कति एन बाई टू भनेको 7 माइनस सिएफ भनेको 5 डिभाइड बाई कति एफ भनेको 4, एफ भनेको 4 इन्टु कति 20 गर्छौँ। यो गर्दा कति आउँछ होला हेर्नुहोस् त, यो 2 आयो। ल, यहाँ 40, 40 प्लस यो 2 भयो, 2 बाई कति भयो? 4 इन्टु कति 20 भयो। अब यसको पोजिसन कति आउला त? त्यसो भए हेर्नुहोस् त, यसको पोजिसन कति आउला? ल, यसले दुई एकाने दुई, चार पञ्चे पाँच, पाँच दुना 10, 10 प्लस हेर्नु त 10, 10 यता 10 प्लस 40 गर्दा कति आयो त साथी हेर्नुहोस् त, यहाँ कति आयो त हेर्नुहोस् त, 40 प्लस कति त 10 भनेको कति आयो साथी हेर्नु त, 50 अघि मैले निकालेको थिएँ कि थिएन, यही पोजिसन हो 50 भनेको है। अघि 50 आएको थियो कि थिएन, हो यही पोजिसन भनेको के रहेछ, 50 रहेछ। यो पोजिसन निकाल्नुपर्छ फर्स्टमा तपाईँले त्यो गर्नको लागि है, यो पोजिसन निकाल्नु पर्ने हुन्थ्यो हामीले। अर्को केसमा जाउँ त अब हामी। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू। ल अलिक फास्ट गयो है। ल यहाँसम्म क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? मेलिनाजी आउनु भएछ। ल क्लियर हुनुहुन्छ मेलिनाजी? ल राधे राधे, बुझ्नुभयो? यहाँसम्म क्लियर हो? ल लेख्नुहोस् त। सर मैले आईको भ्यालु 10 लेखेको थिएँ त्यसैले मिस्टेक भयो। ल ठिक छ, अब बुझ्नुभयो, 10 लेख्नु भएको थियो त्यही भएर मिस्टेक भयो। अब क्लियर हुनुहुन्छ है, नबिगार्नु। ल ल अब थोरै यसमै यो पोजिसनमा आएँ म, थोरै अलिकति त्यसमा अटेन। यसमा निकाल्नु पर्ने के छ त हामीलाई, के त एमडी, हेर्नुहोस् त मिन डेभिएसन, मिन डेभिएसन हामीलाई के त mean deviation MD equals to के त हेर्नुहोस् त, एमडी फ्रम के त, फ्रम के त मिडियन निकाल्नु पर्नेछ। मिडियन निकाल्न हामीले के गर्ने हो त, एकछिन अगाडि देखाउन यति सक्छु अनि देखाउँछ है। यसको लागि के गर्ने त, समेसन एफ, हेर्नुहोस् त समेसन एफ के त एम माइनस के त एमडी अघि निकालेको थियो त्यो पार्ट यहाँ पनि निकाल्नु पर्यो। यो डिभाइड बाई के त एन हुन्छ। यो निकाल्दाखेरि कति आउँछ होला भन्नुहोस् त। त्यसो भए साथीहरू यो निकाल्दा कति हुन्छ, यसको भ्यालु कति दिएको थियो हेर्नु त हामीलाई क्वेसनमा कति आएको छ, यसको भ्यालु 300 आएको छ भने त्यहाँ राख्ने। ल यसको भ्यालु कति आएको थियो, 300 डिभाइड बाई एनको भ्यालु कति थियो, 14 थियो। एनको भ्यालु 14 थियो भने यसलाई क्यालकुलेसन गर्नुहोस् त कति आयो, कति आयो साथी भन्नुहोस् त, 14 टू जा भनेपछि 14 टू जा 2 पोइन्ट समथिङ आउला, 2 कति त 1 जा भनेपछि 2 1 अनि कति त 4 2 आयो, 2 1 4 2 आयो। यति एन्सर भयो यसको है। यसको एन्सर कति भयो त, यति भयो है साथीहरू। ल यहाँसम्म कसैलाई डाउट छ भने भनौँ, अगाडिको देखाउँ भन्नुभयो। ल अगाडिको यति आयो, बुझ्नुभयो? ल क्लियर बुझियो कि बुझिएन? यहाँसम्म क्लियर हुनुभयो साथीहरू? बुझ्यो सर भन्नुभयो राधे राधेले। ल राधे राधे मात्रै आउनुभयो कृष्णजी है त। ल अरू पनि आउनु पर्यो भगवान्को नाम लिँदै है। ल रोजिनाले पनि बुझ्यो सर भन्नुभयो। ल अगाडि बढौँ है, अगाडि बढौँ, अगाडि बढौँ है साथीहरू। त्यसो भए ल अगाडि बढौँ त 30 नम्बरको क्वेसनमा 29को यसको हाम्रो कति, यसको क्वेसन त हामीले गरिसक्यौँ। 29को त के आयो त, यो त 29कोमै गरिएछ है, यो 28को, यो 29को अर्कै हो है। 28को चाहिँ हामीले यो 29कोमा गरिएछ, यो अगाडिको 28कै क्वेसन है। यो 28को के त क्वेसनको एन्सर हो यो है साथी। ल 28 के हो? ल ठिक छ, तपाईँले आफ्नो नम्बर दिनु न भन्नुभयो। ट्रिगोनोमेट्री आउँदैन सर, सर तपाईँ आफ्नो नम्बर दिनु न, ट्रिगोनोमेट्री आउँदैन। ल ठिक छ है सञ्जीवजी। ल हेर्नुहोस् त 98 के त 628058 के त 38 हो हाम्रो के त यही पढाइ सेवालाई के त पढाइ सेवा मार्फत के त एससी प्रिपरेसन क्लासमा यहीँबाट जोइन गर्न सक्नुहुन्छ है। यो नम्बरबाट पनि टिप्नुहुन्छ, हाम्रो पढाइ सेवामा मार्फत पनि क्वेसन गर्न सक्नुहुन्छ। अब त्यसो भए हामीले के त मैले यो स्लाइडलाई पठाइदिएँ, यो 29 नम्बरको तपाईँ क्वेसन गर्नुहुन्छ होला, 29को सक्नुहुन्छ कि हुन्न भन्नुहोस् त। यो 29को फेरि अर्कै है, यो 28कै क्वेसनको हो, यो चाहिँ यो 28कै हो, 29को। अब तपाईँले के गर्नुहुन्छ त यो 29को हेर्नुहोस् त स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ। अब निकाल्नुहोस् त स्ट्यान्डर्ड डेभिएसन के हुन्छ यसको लागि। स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई हामीले के गर्छौँ, यो गर्नुपर्छ स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई। ल भन्नुहोस् त स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई हामीले गर्नुपर्छ कि पर्दैन? ल थोरै अलिकति म के गर्छु त स्ट्यान्डर्ड डेभिएसनको पार्टमा है। ल स्ट्यान्डर्ड डेभिएसनको पार्टमा अलिकति थोरै चेन्ज गर्छु है अहिलेको केमा त हेर्नुहोस् त थोरै। ल स्ट्यान्डर्ड डेभिएसनको पार्टमा मैले के गरेँ त थोरै चेन्ज गरेँ है साथीहरू। ल ल हेर्नुहोस् त स्ट्यान्डर्ड डेभिएसनको पार्ट यो गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त एकचोटि।
ल, थोरै अलिकति बुझाइदिन्छु। यसको एक्स रहेछ, यसको के रहेछ हेर्नु त, एफ रहेछ, यसको के रहेछ, एम राखेँ मैले यहाँ। एफएम निकाल्नु पर्ने छ स्ट्यान्डर्ड डेभिएसन केसमा। त्यसपछि के निकाल्नु पर्छ त हामीले? एम माइनस एक्स बार निकाल्नु पर्छ। त्यसो भए चाहिँ अर्को पोजिसनमा हामीले के निकाल्नु पर्छ यो पछाडिको पोजिसनमा? ल, अझै बोर्डभरि नै पुग्ने भयो है। ल, अझै हामीले यो पार्टमा के निकाल्नु पर्छ होला त भनिदिनुहोस् त, त्यहाँनिर भनिदिनुहोस् त साथीहरू। ल, यतापट्टि के निकाल्नु पर्छ होला भने त एम माइनस के त एक्स बारको के त, एक्स बारको के निकाल्नु पर्छ, होल स्क्वायर निकाल्नु पर्छ। त्यसो भए यतापट्टि पार्टमा के त एफ, यहाँनिर के त एम माइनस के त भन्नुहोस् त, एम माइनस के त एक्स बारको के त, एक्स बारको के त होल स्क्वायर निकाल्नु पर्छ। यति निकाल्नु पर्छ। ल, यति निकालिदिनुहोस्। अब यति निकाल्दाखेरि कति आउँछ होला त हेर्नुहोस् त। एक्स बार 0देखि कति छ, 10 छ, 10देखि कति छ, 20को रिफरेन्समा छ। त्यसपछि कति छ, 20देखि 30को डिस्टेन्समा छ। 30देखि कति छ, 30देखि 40मा छ। अब हेर्नुहोस् त, 40देखि कतिमा छ, 40देखि 50मा छ। 50देखि कतिमा छ हेर्नुहोस् त, 50देखि 60को रेन्जमा छ। अब तपाईँले के गर्नुहुन्छ साथीहरू हेर्नुहोस् त, यति रेन्जमा छ भने अब यहाँसम्म बुझिराख्नु भएको छ साथी हेर्नुहोस् त। अब हामीले यतापट्टि फ्रिक्वेन्सी कति दिएको छ हेर्नुहोस् त, 4 दिएको छ, 5 दिएको छ, अर्को कति दिएको छ, 3 दिएको छ, अर्को कति दिएको छ हेर्नुहोस् त, 4 दिएको छ, फेरि 3 दिएको छ, 5 दिएको छ। यसको रेन्ज कति त, यसको एनको भ्यालु कति, त्यसो भए राख्नुहोस् त एनको भ्यालु कति, एस सर भन्नु, एनको भ्यालु कति आउँछ यसमा टोटल जोड्नुहोस् त, 4 4 8, 8 3 8 5 कति भयो, जम्मा जोड्दाखेरि कति भयो, 24 भयो है, जम्मा 24 आयो। एमको भ्यालु मिडियनमा कति छ हेर्नु त, यसको 5 आयो, यसको कति 15 आयो, यसको कति आयो 20देखि 30 भनेको 25 आयो, यसको 35 आयो, यसको कति आयो 45 आयो, यसको कति आयो, यसको आयो 55 आयो। यहाँसम्म त बुझ्नु भएको होला है, यहाँसम्म त बुझ्नु भएको होला मिड भ्यालु निकाल्न त। अब त्यसो भए हामीले एफएम को भ्यालु कति हेर्नुहोस् त, एफएम भनेको 4 पञ्चे कति भयो, 5 4 जा कति 20 भयो, 20 आइसकेपछि तलपट्टि 15 5 जा कति 75 भयो, 75 यो कति आयो त फेरि 75 आयो होला, फेरि 75 आयो, 35 चौको कति भयो 35 इन्टु 4 गर्नुहोस् त, 35 इन्टु 4 भनेको कति आउँछ होला हेर्नु त, त्यहाँ 100 कति रहेछ, 140 जति हुन्छ होला है, 140 आयो। अर्को कति आउँछ होला हेर्नुहोस् त, यो 45 इन्टु 3 भनेको कति आउँछ त भन्नुहोस् त, यो 45 इन्टु 5 त्यहाँ 15 भनेपछि 100 कति भयो, 135 आयो होला है, 5 त्यहाँ 15। त्यसपछि सिधै अलिकति टेक्निक लगाएर फ्याट्टा फ्याट्टा निकालिहाल्नुपर्छ है यस्तो कुरो। ल, अब निकाल्नुहोस् त, यो 45 भइसक्यो यता, अब यसको निकाल्नुहोस् त, 55 इन्टु 5 गर्दा कति भयो हेर्नुहोस् त। ल, 55 इन्टु 5 गर्दाखेरि कति आउला त भनेपछि 200 कति 75 आउँछ है, 200 कति आयो 75 आयो। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू, यहाँसम्म कसैलाई डाउट छ त? ल, अब त्यसो भए एम माइनस एक्स बार निकालौँ त। एम माइनस के त एक्स बार निकाल्नलाई त हामीलाई के गर्नु पर्छ, एक्स बारको भ्यालु हामीलाई थाहा पाउनु पर्यो। एक्स बारको भ्यालु कति होला त त्यसो भए निकाल्नुहोस् त। ल, एक्स बारको भ्यालु कति होला साथीहरू निकाल्नुहोस् त। ल, एक्स बारको भ्यालु हामीले मिन निकाल्नलाई के गर्नु पर्यो त भन्नुहोस् त साथी। ल, एक्स बारको भ्यालु निकाल्नलाई हामीले के गर्नु पर्यो त, पहिले यो पोइन्टलाई जोड्नु पर्यो। यसलाई जोड्नुहोस् त कति भयो, यो पोइन्टलाई जोड्नुहोस् त कति भयो, 20 प्लस क्यालकुलेटरमा गर्नुहोस् त कति भयो, 30 आउँछ सर भन्नुभयो, ठिक छ। यसलाई सबैलाई जोड्नुहोस् त, यो कति आउँछ, जम्मा 275, 5 जोड्दाखेरि त्यति हो। यो टोटल जोड्दा कति आयो, 720 आयो हो। यसमा कति समेसन एफएम भनेको कति आयो त साथी, 720 आयो। एक्स बारको भ्यालु निकालेर हामीले के गर्ने, एक्स बार इक्वल्स टु कति, समेसन एफएम बाई के त, एफएम बाई के गर्नु पर्छ, एन गर्नु पर्यो। एन गर्दा कति आयो, 720 डिभाइड बाई कति हेर्नुहोस् त, 720 डिभाइड बाई कति 24 भनेको कति आयो त हेर्नुहोस् त, 24 गर्दा यो कति आउँछ, आउँछ सर भन्नुभयो 30 आयो हो। ल, 30 आयो, यहाँबाट 30 आयो, एकचोटि मैले यहीँबाट निकाल्दै 30 आयो हो। 30 आयो भने अब हामीले एम माइनस एम कसरी निकाल्छौँ त भन्नुहोस् त। एम भनेको 30 भयो हेर्नुहोस् त, एम भनेको 5 छ हो, एम भनेको 5 छ, उता 30 आयो भनेपछि 5 माइनस 30 गर्दा कति भयो हेर्नुहोस् त, माइनस कति आयो, माइनस 25 आयो। हेर्नुहोस् है, माइनस 25 आयो, यसमा माइनस 25 आएको बुझ्नुभयो कि नै? ल, 17.7 आयो भन्नुभयो त है। ल, 30 आउँछ भन्नुभयो। ल, एकचोटि हेरौँ न त। 24 यहाँ। ल, गर्नु त साथी एकचोटि। ल है साथी, क्यालकुलेटर पनि राख्नु न है। 30 आउँछ त है, 30 आउँछ। कसरी भयो यसमा भन्नुभयो? हेर्नुहोस् त राधे राधेजी, यो 30 छ हो, यो 30 भनेको एक्स बारको भ्यालु यहाँ 30 राखेको, अनि यो 5 भनेको यहाँनिर के त -5 राखेको, गर्दाखेरि कति आयो? 25 आएन? अब बुझ्यो? ल, अब बुझ्नुभयो कसरी भन्ने राधे राधेजी? ल, अब यसमा हेर्नुहोस् त, यसमा कति आउँछ होला हेर्नुहोस् त। यसमा भनेको यहाँ 15 छ, त्यहाँ 30 छ भनेको माइनस कति आयो हेर्नुहोस् त, -15 आयो यसमा है। अब हेर्नुहोस् है, अब -15 आयो, तलपट्टि कति आयो हेर्नुहोस् त, फेरि 30सँग जोड्नुहोस् त कति आयो, यो -5 आयो, तलपट्टि अर्को कति आयो हेर्नुहोस् त, -5 आयो। पहिला म त प्लस थियो, यसमा माइनस, पहिलामा प्लस थियो, यसमा माइनस गर्नु पर्यो, अर्कै हो नि त यो। ल, अब यसमा कति हेर्नुहोस् त, यसमा कति आयो, माथिको 30 छ, यसमा 4 छ भनेपछि यसमा 5 आयो हो, यसमा 5 आयो। अब के त अर्कोमा जोडिदिउँ, फेरि एमको भ्यालु 35 छ, यहाँ 30 छ भनेपछि यो कति गर्ने त, यसमा 5 आयो। अब यसमा कति छ हेर्नु त, 35 छ, यसमा गर्दा कति आयो त भन्नुहोस् त साथी, 15 आयो है, 15 आयो। अर्को तलपट्टि 55 30 जोड्दाखेरि 25 आयो, यति आयो, 25 आयो। यहाँसम्म क्लियर हो कि होइन हेर्नुहोस् त, एकचोटि लेख्नुहोस् त। ल, यति आयो। अब त्यसो भए एम माइनस एक्स बारको होल स्क्वायर निकाल्नुहोस् त। एम माइनस एक्स बारको होल स्क्वायर भनेको यो 25 को स्क्वायर भनेको कति अब प्लस भएको 600 कति 25 भयो, यो 15 को स्क्वायर भनेको 225 भयो, यो 5 को स्क्वायर भनेको 25 भयो, यो 5 को स्क्वायर भनेको 25 भयो, 15 को स्क्वायर भनेको 2 2 कति रहेछ, 5 रहेछ, यो भनेको 625 रहेछ। यति कुरो याद गर्ने है। ल, यति कुरो याद गर्ने। अब पछाडिको एफएम भनेपछि हेर्नुहोस् त, यसको स्क्वायर त हाम्रो छँदैछ, एफएम को स्क्वायर भनेको कति हो त हेर्नुहोस् त, एफ र एम को एफ 4ले यसलाई मल्टिप्लाई गरिदिनुहोस् त, 625 इन्टु 4 गर्नुहोस् त, 625 इन्टु कति त साथी 4 गर्नुहोस् त, कति आउँछ, इन्टु 4 गर्दा कति आउँछ लेख्नुहोस् त। ल, अलिक चाँडो चाँडो लेखौँ न साथी, 625 इन्टु 4 गर्नुहोस् त कति आउँछ। ल गर्नु त क्यालकुलेटरमा साथीहरूले, 20 कति आयो, 0 0 आयो। अब अर्को पनि गर्नुहोस्, निकाल्नुहोस् त अर्को कति आउँछ, 5 इन्टु 225 गर्दाखेरि 11 कति आउँछ, 25 आउँछ होला है, 1125 आउँछ। अनि त्यसो भए यो 3 इन्टु कति त, 3 इन्टु 15 गर्दा कति आउँछ, 75 आउँछ। तलको पनि कति आउँछ हेर्नुहोस् त, 4 इन्टु कति 75 गर्दा कति आउँछ हेर्नुहोस् त, 100 आउँछ, यो 100 आउँछ। फेरि 200 यति इन्टु कति त 3 गर्नुहोस् त कति आउँछ, यो 3 गर्दा कति आउँछ होला त, 675 आउँछ। अब त्यसो भएपछि हामीले 5 इन्टु 625 गर्नुहोस् त। ल सर, मोडुलस राख्ने गर्ने तरिका पनि हुन्छ भन्नुभयो होइन र? यसमा हामीले के त त्यो राख्दा पनि हुन्छ, तर हामीले यसको स्क्वायर राख्नुपर्छ। अब यसमा के त यो 5 र यो 625 राख्नु त कति आयो, 31 कति आयो, 25 आयो। अब यसलाई जोड्नुहोस्, अब यो टोटल पार्टलाई जोड्नुहोस् त, समेसन कति आयो, कति त एम माइनस कति त एक्स बारको के त होल स्क्वायर जोड्नुहोस् त, यो कति हुन्छ साथी, यो जोड्नुहोस् त कति हुन्छ, सबै जोड्नुहोस् त एकचोटि, यो टोटललाई जोडेर राख्नुहोस् त कति आउँछ। ल, यो टोटललाई जोड्नुहोस् त साथीहरू, जोड्नु त, यति आयो 650 भनेपछि त्यति 26 रे 26 भनेपछि 1 2 3, त्यसमा जोड्दाखेरि 7 आयो, 7 आयो। अनि यसमा कति आयो त जोड्दाखेरि प्लस 1 1 गर्दाखेरि 6 आयो, दुईटा 0 यति आयो होला है। कति आयो, 7600 आयो। अब यसबाट तपाईँले के त स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ होला। निकाल्नुहोस् त स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ। ल, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु त साथीहरू कति आउँदो रहेछ। ल, अब यसबाट यो बुझ्नुभयो कि नै 29 नम्बरको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु त अब कति आउँछ। ल निकाल्नुहोस् त स्ट्यान्डर्ड डेभिएसन अब कति आउँछ साथीहरू। ल त स्ट्यान्डर्ड डेभिएसन निकालौँ त, स्ट्यान्डर्ड डेभिएसन निकालौँ न साथीहरू। कति आउँछ होला स्ट्यान्डर्ड डेभिएसन? यहाँबाट गर्नु पर्दैन होला अब है। यहाँबाट गर्नुपर्छ त साथीहरू। अब स्ट्यान्डर्ड डेभिएसन कति आउँछ निकाल्नुहोस् त। ल, कति आयो स्ट्यान्डर्ड डेभिएसन? यतिसम्म गरेको त पुग्छ होला। तपाईँले निकाल्नुहोस् त अब यसको भ्यालु। निकाल्नुहोस् त साथी, स्ट्यान्डर्ड डेभिएसन कति आउँछ? एकछिन टाइम दिएको छ है। ल, कति आयो हो स्ट्यान्डर्ड डेभिएसन? स्ट्यान्डर्ड डेभिएसन कति आयो? कति कति? 17 पोइन्ट कति आयो त? सृष्टिजीले, सृष्टि शाहले निकाल्नु भयो त है। अरूले कसले निकाल्नु भयो भन्नुहोस् त एकछिन। ल, 14 आयो राधे राधेको, 14 आयो राधे राधेको, 14 आयो। अर्को मेरो सर मेलिनाको 17.7 आयो भन्नुभयो है। ल, 17 पोइन्ट कति आयो साथीहरू भन्नुहोस् त? 17.7 आउनेको मिलो है, 17.7 आउनेको मिलो। अब मैले थोरै अलिकति तपाईँलाई गरेँ हेर्नुहोस् है। ल, धेरैले बिगार्नु हो। अब यतापट्टि हेरौँ त, पहिले मिन निकाल्नु परेन। मिन भनेको त हाम्रो के त? एक्स बार अघि निकालेको छ। एक्स बार इक्वल्स टु कति आएको थियो हाम्रो? एक्स बारको भ्यालु कति आएको थियो? समेसन एफएम बाई कति त? एन भनेको कति आएको थियो? 720 बाई कति त? कति थियो? 724 है। 24 भनेको 30 आएको थियो होइन त यो भ्यालु त। अब यसको स्ट्यान्डर्ड डेभिएसन के हो त? एसडी इक्वल्स टु के त फर्मुला? रुट अन्डर हेर्नुहोस् त, एसडी इक्वल्स टु हाम्रो फर्मुला के त? रुट अन्डर के त भन्नुहोस् त? रुट अन्डर समेसन एफ के त? समेसन एफ एम माइनस के त? एक्सको होल स्क्वायर होइन त? होल स्क्वायर बाई कति त हेर्नुहोस् त? एन हो कि होइन? एन हो है। एन हो भने अब के राख्ने त यसको लागि भ्यालु हाम्रो कति आएको थियो त? अगाडिको भ्यालु हेर्नुहोस् त, 7600 आएको थियो होइन? ल, 7600 डिभाइडमा कति त? 24 गरिदिनुहोस् त, कति आयो साथीहरू? 17 पोइन्ट कति सेभेन आएको छ हो। तपाईँको 17 पोइन्ट कति आयो त? 70 समथिङ आउला। अब तपाईँको अर्को हेर्नुहोस् त, अर्को पार्ट हामीले के निकाल्नुपर्छ त त्यसो भए? स्ट्यान्डर्ड डेभिएसन भनेको यसमा के भनेको छ हेर्नु त। यसमा स्ट्यान्डर्ड डेभिएसन कफिसियन्ट अफ के त? फ्रम भनेको छ। कफिसियन्ट अफ फ्रम भनेको त पछाडि पनि निकाल्नु पर्यो नि त हामीले। अब कफिसियन्ट फ्रम भनेको कफिसियन्ट अफ के निकाल्नु पर्छ त? कफिसियन्ट अफ के त? एसडी निकाल्नु पर्यो कि परेन हेर्नुहोस् त। Coefficient of SD standard deviation निकाल्नु पर्यो। यसको लागि सिग्मा बाई के त formula? Sigma by X bar into के त? 100 के त? सिग्मा बाई एक्स बार 100 नराखौँ यति, सिग्मा बाई के राखौँ त? एक्स बार मात्रै राखौँ। सिग्मा बाई एक्स बार भनेको कति हो त साथी हेर्नुहोस् त। सिग्मा भनेको कति आयो? 17 पोइन्ट कति त? यो स्ट्यान्डर्ड डेभिएसनलाई हामीले सिग्मा भन्छौँ हो, यसलाई सिग्मा भन्छौँ। सिग्मा भनेको 17.7 divide by X bar भनेको कति छ हेर्नुहोस् त। एक्स बार भनेको हाम्रो कति आएको छ? 30 आएको छ भने यसको भ्यालु कति हुन्छ होला भन्नुहोस् त। यसको भ्यालु कति हुन्छ होला लेख्नुहोस् त त्यहाँ। यसको भ्यालु कति आउँछ? 17 भनेको जेरो पोइन्ट कति आउला? फाइभ कति आउला? जेरो पोइन्ट कति फाइभ कति आउँछ भन्नुहोस् त? 0.593 यति आउला है। यहाँसम्म केही छ त? ल, 0.53 आउँछ साथीहरू, यो पनि निकाल्नुपर्छ है। ल, त्यसो भए अलिकति अर्को क्वेसनमा जाउँ है त। अब नेक्स्ट क्वेसन जाउँ। अब राधे राधे मेलिनाजी आउनुभएछ, राधे राधे मेलिनाजी है। सृष्टिजीले 17.7 निकाल्नु भएको थियो, सृष्टि शाहले है। अर्कोतिर जाउँ अब नेक्स्ट क्वेसन। यो क्वेसन अलिकति इम्पोर्टेन्ट छ है। हेर्नुहोस् त, यसमा के त maximize the objective function p equals to 3x plus 2y under the conditional हेर्नु त कन्स्ट्रक्सन अफ के त 2x minus के त 3y हेर्नु त। अनि हामीलाई के त 6 सम्म दिएको छ, अनि फेरि x plus y 3 दिएको छ, फेरि यो रेसियो दिएको छ दुईटा। अब गर्ने के होला त यसमा भन्नुहोस् त। अब यसमा गर्ने के होला त फर्स्टमा हेर्नुहोस् है। ल पहिले केही कुरा गिभन लेख्नु। यस्तो क्वेसन हामीलाई धेरैचोटि सोधेको छ यो। अब यसको लागि थोरै अलिकति भनिदिन्छु, तपाईँले गरिहाल्नुहुन्छ होला। थोरै पार्ट म अलिकति लेखिदिन्छु अनि तपाईँले गर्नु होला है त। अलिकति लामो टर्मको क्वेसन हो यो है। ल यो आउँछ कि आउँदैन तपाईँले भन्नुहोस् त साथीहरू, यो क्वेसन आउँछ कि आउँदैन लेख्नुहोस् त कमेन्टमा, आउँछ कि आउँदैन? गरिदिनुपर्छ कि तपाईँले गर्नुहुन्छ भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस् त साथीहरू एकचोटि। आउँदैन भन्नुभयो राधे राधेले, आउँदैन, आउँछ आउँछ अनि गरिदिनु भन्नुभएको। ल ठिक छ है, कति मिठो छ तालले भन्नुभएको, आउँछ अनि गरिदिनु भन्नुभयो है। ल कति राम्रोसँग भन्नुभएको क्या है। ल मेलिनाजीले ल ठिक छ। हेर्नुहोस् त अब हाम्रो के के पोइन्ट छ भनेदेखि पी इक्वल्स टु हाम्रो कति त हेर्नुहोस् त, here the given के त, गिभन के त फङ्सन होइन त, गिभन के रहेछ हेर्नुहोस् त, गिभन के त, ल गिभन के त कन्स्ट्रक्सन आर हेर्नुहोस् त, आर के त, आर के भन्न सक्यो, आउँदैन मलाई भन्नुभयो। ल ठिक छ। ल अब हेर्नुहोस् त, त्यसो भए यो आउँदैन भने यता हेर्नु है। अब 2x minus कति 3y, अब यसमा हेर्नु त दिएको छ एउटा 6, अर्को के दिएको छ x plus y, अनि के दिएको छ 3, अनि अर्को हामीलाई यति त दुईटा पार्ट दिएको छ। अरू के के पार्ट दिएको छ भने त एउटा एक्ससँग यो दिएको छ इक्वल टु हुने, अर्को के दिएको छ हामीलाई वाइसँग इक्वल टु हुने के दिएको छ 0 दिएको छ। अब हामीले गर्नुपर्ने के रहेछ भने इक्वेसन हेर्नुहोस् त, इक्वेसन अफ के त boundary, equation of boundary line of given के त साथीहरू, गिभन के भन्ने त बाउन्ड्री लाइन हेर्नुहोस् त, बाउन्ड्री लाइन अफ गिभन के त हेर्नुहोस् त, गिभन के त के दिएको छ कन्स्ट्रक्सन, ल यो दिएको छ। अब हामीले आर भनेर लेख्ने यहाँनिर। अब गर्ने के रहेछ भनेदेखि एउटा इक्वेसन हामीलाई के बनाउनु छ 2x minus 3y equals to कति त 6, एउटा इक्वेसन यो बना भनेको छ। अर्को इक्वेसन के होला त हेर्नुहोस् त, त्यसो भए x plus कति छ हेर्नु त, x plus कति y equals to कति त y equals to 3 दिएको छ। यसलाई इक्वेसन कति बना भनेको 2 बना। तर यसमा के भनेको त हेर्नुहोस् त, यो भनेको x सँग इक्वल हुने हेर्नु त, x equals to कति पनि राख्न मिल्छ, x equals to 0 राख्न मिल्छ एउटा यो इक्वेसनमा। अर्को y equals to, अब हामीलाई यहाँनिर के सोधेको छ, y equals to कति त, y equals to कति पनि राख्न मिल्छ त 0 राख्न मिल्छ। यो कन्डिसनमा 0 यसरी राख्न मिल्छ है, 0 राख्न मिल्छ। अब हामीले यति पार्टबाट के गर्न सक्छौँ होला त हेर्नुहोस् त, यतिसम्म बुझेको छ कि छैन यो पार्टसम्म? अब यहाँबाट गर्नुपर्छ कि पर्दैन साथीहरू लेख्नुहोस् त। अब फ्रम इक्वेसन हेर्नुहोस् त, फ्रम इक्वेसन हामीले के गर्छौँ त, फ्रम इक्वेसन के त, इक्वेसन कतिलाई त हेर्नुहोस् त, फ्रम इक्वेसन 1 के त, इक्वेसन 1 मा कति छ 2x minus 3y equals to कति 6 छ। यो इक्वेसन 1 लाई हामीले के गर्छौँ त अलिकति चेन्ज गर्छौँ है साथीहरू। हेर्नुहोस् त, इक्वेसन 1 लाई के गर्छौँ त थोरै चेन्ज गर्छौँ। इक्वेसन 1 चेन्ज गर्दा के आउन सक्छ त यसको लाइनबाट हेर्नुहोस् त, एउटा टेबल बनाउँछौँ यहाँनिर, एउटा टेबल बनाउँछौँ। के छ त एउटा एक्स छ एउटा वाइ भन्ने कन्स्ट्यान्ट टर्म छ। अब यसबाट हामीले के गर्छौँ त हेर्नुहोस् त, एक्स र वाइ टर्मको कन्स्ट्यान्ट छ। अब यसमा कति टर्म दिएको छ भन्ने कुरा थाहा पाउनु पर्यो हामीलाई। हामीले थाहा पाउनको लागि फर्स्टमा एक्स को भ्यालु 0 राख्दा हेर्नुहोस् है, एक्स को भ्यालु 0 राख्दा, एक्स को भ्यालु 0 राख्दा त्यहाँ माथिपट्टि हेर्नुहोस् है, एक्स को भ्यालु 0 राख्दा यहाँनिर एक्स को भ्यालु 0 राख्दा अब कति आउँछ होला त लेख्नुहोस् त। एक्सको भ्यालु जेरो राख्दा अब टु त यो त जेरो भयो, यो माइनस कति भयो उतापट्टि जाँदा हेर्नुहोस् त थ्री वाई भयो। यो कति आयो हेर्नुहोस् त, three minus three y equals to कति त सिक्स भयो। यो माइनस थ्री यो कति भयो त why equals to कति त यो सिक्स बाई थ्री भयो। यो र यो क्यान्सल भयो, why equals to कति माइनस टू आयो हो। हेर्नुहोस् त यो कति आयो त बिक्की शाहजी, कति आयो भन्नुहोस् त? यसको भ्यालु कति आयो होला हेर्नुहोस् त। जेरो राख्दा एक्सको भ्यालु जेरो राख्दा तल वाइको भ्यालु कति आउँछ होला भन्नुहोस् त। ल भन्नुहोस् त, यसको भ्यालु एक्समा जेरो राख्दा वाइको भ्यालु कति आउँछ लेख्नु त छिटो। ल कति आउँछ होला? ल मैले तलपट्टि निकालिसकेँ, माइनस टू आउँछ हो, माइनस टू आउँछ। अब अर्को भ्यालु हेर्नुहोस् त, त्यसो भए कति आउँछ होला? अर्को माइनस टू आउँछ है, माइनस त उतापट्टि सरेर जाँदैन साथी, टू आउँछ र माइनस टू आउला। अब मैले हेर्नुहोस् त यसको भ्यालु थ्री राखेँ भने, एक्सको भ्यालु थ्री राखेँ भने हेर्नुहोस् त छ अनि उतापट्टि जाँदा छ हो, छ र छ क्यान्सल भयो भने कति भयो त हेर्नुहोस् त, यो सिक्स भयो, यहाँ थ्री राख्दा सिक्स भयो, माइनस थ्री वाई भयो इक्वल्स टु कति सिक्स भयो। अब सिक्स भयो, उतापट्टि जाँदा हेर्नुहोस् त सिक्स माइनस कति त जेरो भनेपछि यसको भ्यालु कति आयो? जेरो आयो। अब फेरि त्यसो भए हेर्नुहोस् त जेरो आयो भने यसको भ्यालु मैले नाइन राखेँ भने हेर्नुहोस् त यसको भ्यालु मैले नाइन राखेँ, जुनसुकै तपाईँले कन्भर्जिङ गर्दा जुनसुकै भ्यालु आउँदा पनि भयो। यसको भ्यालु राख्दाखेरि कति आयो त नौ, नौ दुना अठार, अठार गर्दाखेरि कति आयो उतापट्टि जाँदाखेरि बाह्र भयो, बाह्र गर्दाखेरि यसमा कति आयो त फोर आयो हो। यसको भ्यालु कति आयो? जेरो त होइन बिकीजी, फोर आयो। बाह्र बाई कति तिन भनेको कति हो? चार होइन त, टुवेल्भ बाई कति त थ्री भनेको फोर होइन त। ल यसमा राख्ने क्या एक्सको भ्यालु नाइनलाई एक्समा राख्ने भनेको। अब त्यसो भए मैले यहाँ पोइन्टमा पनि राख्थेँ, 1.5 राख्थेँ सपोजको लागि भने के आउँछ होला त भन्नुहोस् त। यसको भ्यालु क्यालकुलेटरमा हाल्नुहोस् त। यहाँ यो टु एक्सको ठाउँमा मैले के राखेँ हेर्नुहोस् त, टु इन्टु कति 1.5 माइनस कति थ्री why equals to कति सिक्स राखेँ भने यो गर्नुहोस् त कति आउँछ। यो उतापट्टि जाँदा कति हो माइनस थ्री why भयो इक्वल्स टु कति हो सिक्स इन्टु सिक्स बाई कति हो त टू भयो। यसको भ्यालु कति आउँछ होला भन्नुहोस् त साथी, यसको भ्यालु कति आउँछ होला भन्नुहोस् त, यसको भ्यालु कति आउँछ होला लेख्नुहोस् त, क्यालकुलेटर गर्नुहोस् त साथी, क्यालकुलेटिङ गर्नुहोस् त कति आउँछ। माइनस वान त हो, माइनस वान आयो मेलिनाजीको, ल एकदम राइट, माइनस वान आयो, ल ठिक छ। माइनस वान आयो भने जसले बुझ्नुभयो त्यसले गरिहाल्नुहुन्छ, माइनस वान आयो। अब त्यसो भए हेर्नुहोस् त अर्कोमा कति राख्ने त भ्यालु, त्यसो भए माइनस थ्री राख्ने, ल सपोजको लागि माइनस थ्री राख्ने भने यहाँ कति आउन सक्छ हेर्नु त, माइनस सिक्स भयो, माइनस सिक्स गर्दाखेरि कति आयो त, यहाँ माइनस सिक्स गर्दाखेरि कति आएको थियो, माइनस सिक्स गर्दाखेरि उतापट्टि कति आएको थियो हेर्नु त, उतापट्टि माइनस सिक्स भनेपछि यहाँ फोर आयो होला है। ल यसमा फोर अनि माइनस छँदैछ, माइनस फोर आयो है। यसमा कति आयो त माइनस फोर आयो। यतिसम्म बुझ्यो कि बुझिएन लेख्नुहोस् त कमेन्टमा, यहाँसम्म आएको बुझ्यो कि बुझिएन साथीहरूले? ल यतिसम्म आएको बुझ्यो, बुझ्यो होइन त सन्देशजी? ल है अलिकति गाह्रो थियो क्वेसन है, यो अलिकति थोरै गाह्रो छ, अब बुझेर गर्नु है रोजिनाजी। बुझिनँ भन्नुभयो, बुझिनँ कसरी भन्नुभयो हेर्नु त, यो जेरो राखेँ मैले, यो जेरो भनेको यसमा एक्सको भ्यालु के त इक्वेसन वानमा जेरो राखेँ, जेरो राख्दाखेरि यसलाई यताउता गर्दाखेरि कति आयो त यसो जेरो, एक्सको भ्यालु जेरो राख्यो यो त जेरै भयो। अब यो उतापट्टि जाँदा माइनस टू आएको, फेरि एक्सको भ्यालु मैले तिन राखेर चेक गरेँ, त्यसको तिन राख्दाखेरि कति आयो जेरो आयो। फेरि एक्सको भ्यालुलाई कति राखेँ नाइन राख्दाखेरि कति आयो त फोर आएको। अब एक्सको भ्यालुलाई 1.5 राख्दा माइनस वान आएको है। त्यसो भए एक्सको भ्यालुलाई माइनस थ्री राख्दा माइनस फोर आएको। अब बुझ्यो कि बुझेन? तपाईँले आफैले इमेजिनरी लाइन ग्राफमा साइड देखाउन गाह्रो लाग्छ भन्नुभयो, ग्राफ अहिले देखाउँछु म यसको है, थोरै पहिले यो गरिसकौँ न अनि ग्राफ देखाउँला है, पहिले यो सकौँ न अनि ग्राफमा जाउँला है, हुन्छ। पहिले यो लाइन त सक्नु पर्यो नि त, अनि ग्राफमा जाउँला है त, ग्राफ बनाएर देखाउँला है त। ल बुझ्यो यहाँसम्म? यो लाइन बुझ्यो? बुझ्यो कि बुझेन? अब बुझ्यो? अब त्यसो भए मैले के गरेँ त ट्रेकिङ के गरेँ त हेर्नुहोस् त, ट्रेकिङ हेर्नुहोस् त साथीहरू, ट्रेकिङ के त कति दिएको छ हेर्नु त, जेरो कमा कति, ट्रेकिङ भनेको हामीलाई कति कति कमाबाट दिएको छ भने ट्रेकिङ why axis र एक्स एक्सिस भने जेरो कमा, सर बुझिन जेरो किन राख्नु भएको थियो भन्नुभयो। जेरो भनेको एक्सको भ्यालु जेरो राखेकै, यहाँ एक्सको भ्यालु जतिसुकै वान टू जे राखे पनि हुन्छ, तर जेरो राख्दाखेरि पनि हुन्छ, जुनसुकै राखे पनि हुन्छ, 1 2 जे पनि राख्दा हुन्छ है सञ्जीवजी, बुझ्नुभयो? यहाँ मैले एक्सको भ्यालु जेरो राखेँ, इक्वेसन वानमा जेरो, एक्सको भ्यालु जेरो राखेँ भने अरू भ्यालुबाट तपाईँले यो त क्यान्सल भएर यो त जेरो आयो, यस्तो आएको हो क्या। 2 into 0 minus 3 y equals to कति? सिक्स भएको हो। बुझ्यो कि बुझेन? अब सिक्स भएको, यो त जेरो भइहाल्यो, यो माइनस थ्री why भयो इक्वल्स टु सिक्स भयो। अब यो माइनस माइनस why भयो इक्वल्स टु सिक्स बाई कति भयो? थ्री भयो। यो र यो क्यान्सल गर्दा यो माइनस why equals to कति? टू भयो। यो माइनस उता जान्छ, why equals to कति भएको त? माइनस टू आएको हो है। बुझ्यो कि बुझेन? अब क्लियर भयो साथी? अब बुझ्यो? लेख्नु त अब सञ्जीवजीले, सञ्जीव यादवजी बुझ्नुभयो? ल, यहाँसम्म क्लियर हुनुहुन्छ होला है साथीहरू। अब है यति कुरो बुझ्नुभयो? अब यस सर भन्नुभयो, अब नबुझ्ने कुरै छैन है। ल, अब नबुझ्ने कुरै छैन। त्यसो भए अब अर्कोतिर जाउँ, थोरै ट्रेकिङ गरौँ त, यसको ट्रेकिङ गरौँ है। ट्रेकिङ त के त? अब 0 कमा 0 पहिले हेर्नुहोस् है, ओरिजिनबाट भनेको एक्स एक्सिस जेरो छ, why axis पनि के छ त? जेरो छ। एउटा एक्सको जेरो छ, वाइको पनि जेरो छ भने 0 कमा 0 आर के त? टेस्टिङ के त? टेस्टिङ के त साथीहरू? टेस्ट गरेको, टेस्टिङ the point के त? पोइन्ट के त साथीहरू? पोइन्ट देम भनेर लेख्नुहोस् है। टेस्टिङ the point के त? देम भनेर लेख्नुहोस्। ल, ग्राफ देखाउने बेला भएन, कसरी अब निकाल्ने छ? अब ठिक छ, ग्राफ पहिले निकालौँ न, पहिले ग्राफ यो सकौँ, त्यसपछि अनि ग्राफमा जाउँला है। लास्टमा म के त ग्राफमा जाउँला यो सकेपछि। बुझ्नुभयो? दुईटा पोइन्ट त जानु पर्यो नि त ग्राफमा जानलाई त, अर्को पनि जानु परेन। ल, अब त्यसो भए अर्को पोइन्टमा जाउँ त। हेर्नुहोस् त, ल हो, अब अर्को पोइन्ट के छ होला त? हेर्नुहोस् त, त्यसो भए के के बन्यो होला त? टु एक्स माइनस कति छ हेर्नु त? Two x minus three y यहाँ हेर्नुहोस् त इक्वल्स टु सिक्स थियो। अब हामीले यो के गर्यो त? जेरो राख्नुहोस् त एकचोटि, यो जेरो यहाँ राख्नुहोस् त। टु इन्टु कति? जेरो हो, माइनस कति हेर्नुहोस् त। त्यसो भए थ्री इन्टु कति? Why एक्सिसको भ्यालु थ्री इन्टु कति? जेरो इक्वल्स टु कति त? सिक्स हो है। इक्वल्स टु कति? सिक्स हो। अब यो जेरो भएपछि हेर्नुहोस् त यहाँ कति भयो? हाफ, यहाँ जेरो, अब लेस देन इक्वल्स टु कति भयो हेर्नुहोस् त? जेरो। यो कति भयो? सिक्स भयो। यसले हेर्नु त जेरो भन्दा के त सिक्स बढी छ भने यो ट्रु भयो कि फल्स भयो? ट्रु भयो भने यसरी लेख्ने, ट्रु भनेर लेख्ने है। ल, तिर ग्राफमा देखाउने बेला भएन, कसरी निकाल्ने सर भन्नु। ग्राफमा देखाउँछु म, पहिले यति निकालौँ न, पहिले यति निकालिसकौँ अनि ग्राफमा राखौँला है। ल, यति बुझियो? यहाँसम्म बुझियो? ल, यहाँसम्म बुझ्नुभयो? अब ग्राफमा देखाउला न एकछिनमा, पख्नु। यदि ट्रु भयो यो हाफ प्लेनको लागि है, यो हाफ प्लेनको लागि भयो। सर तर भन्नुभयो, के त तर? टिआरए के लेख्नु भएको? ल भन्नुहोस् त साथीहरू, टिआरए लेख्नुभयो, के लेख्नु भएको? टिआरए भनेको के हो? भ्यालु बिटी ग्राफमा आउँछ भन्नतिर ग्राफ देखाउनु बेला भएन कसरी भन्नुभयो। ग्राफ देखाउँछु अब म है, ग्राफ देखाउँछु। पहिले त्यसको के त कन्सेप्ट सकौँ न त, अनि त्यसपछि ग्राफमा आउँछ है। नआतिनु न साथी यार है, जहिले पनि आतिनुहुन्छ, छिटो छिटो भन्नुहुन्छ। ल, अब ग्राफ देखाउनलाई मैले अर्को पार्ट पनि ग्राफ देखाउन हुन्छ अनि कसरी पोइन्ट फाइन्ड गर्न सर भन्नुभयो। ल, पहिले यति कुरो बुझ्नुभयो कि नै? यो मैले पोइन्ट हामीले इमेजिनरी लाइनबाट कुनै पनि भ्यालुबाट राखेको यो ग्राफ देखाएपछि मैले यो गर्छु अहिले। पहिले यो पार्ट, यति पार्ट चाहिँ, यति टेबल चाहिँ टिपिराख्नुहोस् है, यति टेबल टिप्नुहोस्। अब त्यसपछि म केमा जान्छु त? अलिकति थोरै अर्को पार्टमा यो इक्वेसन टूमा यसमा गएँ, यो इक्वेसन टूमा जान्छु अब है। ल, इक्वेसन टूमा जान्छु फर्स्टमा। ल, फ्रम के त साथीहरू हेर्नुहोस् त, अनि ग्राफ बनाउँछु। फ्रम के त? फ्रम इक्वेसन के त साथीहरू? टूमा गएँ। टूमा गएर के गर्छु त? टेबल बनाउँछु। फर्स्टमा टेबल बनाउँछु अनि दुइटैको लाइन सिधै गएर के गर्छु त है, तपाईँको आफूले गर्दा जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस् है। ल, पहिले मलाई त्यो टेबल बनाइसकेपछि मात्रै ग्राफ बनाउन मन लाग्ने हो है। तपाईँलाई चाहिँ के लाग्छ त्यही अनुसार छिटो छिटो जाउँ। ल, अब मैले हेर्नु त यसको पोइन्ट के छ? X plus y equals to कति त? Why equals to three छ होइन? X plus y equals to कति छ? थ्री छ। त्यसो भए हामीले पोइन्ट पहिले फर्स्टमा के गरौँ त साथीहरू? यसमा के गरौँ त? पहिले पोइन्ट बनाऊ, ग्राफमा सिकाउँछु। ल, त्यसो भए तपाईँलाई ग्राफ यहाँनिर जाउँ। ल, ग्राफ त यहाँनिर बनाएँ है मैले, यतापट्टि हेर्नुहोस् है। ल, तपाईँले यसरी गर्नु, यहाँ ग्राफ पहिले यसरी गरौँ ग्राफ हेर्नुहोस् है।
ग्राफ हामीले बनाउँदाखेरि के के गर्नु पर्यो त? ल, यसको पोइन्टमा हामीले फर्स्टमा ग्राफ भनेको यहाँ ओरिजिनबाट सुरु भयो, ओ जेरोबाट सुरु भयो, हेर्नुहोस् है, जेरोबाट सुरु भयो। अब यो एक्स ड्यास एक्सिस, यो एक्स एक्सिस, यो के त why dash axis, यो के त why axis भयो हो। Why axis भयो भने अब पोइन्टहरू तपाईँले स्केलमा तानेर के त गर्न सक्नुहुन्थ्यो है। स्केलमा के त सेम साइजको लाइनहरू तान्नुपर्छ नि त। सेम साइजको लाइनहरू तान्नको लागि त हामीलाई के चाहियो यसमा हेर्नु त, पहिले पोइन्टहरू हेर्नुपर्ने अवस्था हुनसक्छ। यसको पोइन्टहरू जेरो कमा कतिसम्म हेर्नु, पहिले यसको हेर्नु, जेरो कमा जेरोदेखि टूसम्म, माइनस टूसम्म दिएको छ। अब तपाईँले एउटा माथिको पोइन्ट एउटा तलको पोइन्ट तान्नुपर्ने हुन्छ है। यसमा ग्राफमा तपाईँले एकतिर टेनमा पनि पढ्नु भएको होला, एउटा के त एउटा जेरो भनेपछि यहाँनिर पर्यो, जेरो भनेपछि अब माइनस टू के पर्यो त, कुन एक्सिसमा छ हेर्नुहोस् त, जेरो कमा के त माइनस कति टू भनेको कहाँनिर छ होला हेर्नुहोस् त, जेरो त्यहाँ छँदैछ, माइनस टू भनेको कुन एक्सिस हो त, why axis भनेको कहाँनिर पर्यो, तलपट्टि पर्यो क्या है। एउटा त्यो पोइन्ट चाहिँ तान्नु पर्यो। जेरोको सिधा हेर्नुहोस् त, जेरोको सिधा एउटा लाइन यो वान माइनस वान छ, माइनस के त टू यहाँ छ भने माइनस टूको लाइन कहाँनिर पर्यो, यहाँनिर पर्यो, एउटा लाइन यसरी छुट्याउनु पर्यो है। यसको लाइन कहाँ छुट्याउनु पर्यो त साथी, यो तलपट्टिको लाइन एउटा छुट्याउनु पर्यो। अर्को लाइन हेर्नुहोस् त, यहाँसम्म बुझिन्छ? ल बुझिन्छ कि बुझिँदैन? अब त्यसो भए थ्री कमा जेरो भनेको छ। अब थ्री कमा जेरो भनेको कहाँनिर पर्यो हेर्नुहोस् त, यो वान छ, यो वान छ, यो टू छ, यो थ्री छ, यो फोर छ, यो फाइभ छ, यो सिक्स छ, यसरी आएको छ। यसमा माइनस वान छ, माइनस टू छ, यसमा माइनस थ्री छ, यसमा माइनस फोर छ, यसमा माइनस फाइभ छ, यसमा माइनस सिक्स छ, माथिपट्टि कति छ वान छ। यो स्केलिङमा गर्नुहोस् है तपाईँले, टू छ, यसमा थ्री छ, यसमा फोर छ, यसमा फाइभ छ, यसमा सिक्स छ, यसमा कति छ सेभेन छ। सपोजको लागि यो तल कति छ माइनस थ्री छ, माइनस फोर छ, माइनस फाइभ छ, माइनस कति छ सिक्स छ। हो यसरी गर्नु होला है। ल यो पार्टले गर्नु होला है साथीहरू, बुझ्नुभयो यसरी। अब हामीलाई कति दिएको छ अर्को पोइन्ट हेर्नुहोस् त, अर्को पोइन्ट थ्री कमा जेरो दिएको छ भने हामीले के गर्ने, थ्री कमा जेरो कहाँनिर पर्यो, एक्स एक्सिस हेर्नु त, थ्री कमा जेरो भनेको कहाँनिर पर्छ हेर्नु त, एक्स एक्सिस कता छ यहाँ छ थ्री, थ्री कमा जेरो भनेको कहाँनिर पर्छ, जेरो भनेको त्यहीँनिर पर्छ कि पर्दैन हेर्नुहोस् त। थ्री कमा जेरो भनेको यो हेर्नु त, थ्री कमा why एक्सिसको पनि जेरो भनेको यहीँनिर हो, यसमा के त यो लाइनमा पर्यो है, यो लाइनमा पर्यो, सिधा लाइनमा पर्यो कि परेन हेर्नुहोस् त, सिधा लाइनमा पर्यो कि परेन। ल यो जेरोलाई यो पोइन्ट र यो पोइन्टलाई हेर्नु पर्यो फर्स्टमा, दुईटा पोइन्टलाई है। ल दुईटा पोइन्टलाई हेर्नुहोस् त, एउटा जेरो पर्यो, एउटा माइनस टू पर्यो, त्यहाँनिर पर्यो। अब अर्को लाइन कहाँनिर पर्छ होला त्यसो भए भन्नुहोस् त। ल अर्को लाइन नाइन कमा फोर भनेको कहाँनिर पर्छ होला त भन्नुहोस् त। त्यसो भए नाइन भनेको त माथि नै पर्ला है, नाइन कमा फोर भनेको त यहाँ माथितिर पर्ला, यता माथितिर यहाँनिर पर्ला। नाइन कमा कति त why axis कति छ साथी त्यसो भए भन्नुहोस् त। Why axis त माथिपट्टि कति छ नाइन कमा कति छ एक्स एक्सिस, सरी यो वाइ एक्सिसमा राख्यो नाइन कमा कति छ त फोर छ, एक्स एक्सिसमा कति छ नाइन छ, नाइन छ भने यतापट्टि लगाइदिनुहोस्, यतापट्टि लगाइदिनुहोस्, फोर छ भने कति यहाँ माथिपट्टि पर्यो, यहाँनिर नाइन कमा फोर भनेको यहाँनिर पर्यो है, यहाँनिर पर्यो, यसरी जान्नु पर्यो, बुझ्नुभयो? नाइन कमा फोर भनेको त्यहाँ पर्यो, त्यसरी जान्नु पर्यो है साथीहरू, बुझ्नुभयो? अब यसको पोइन्ट तपाईँले यो ग्राफ चाहिँ आफैले त्यहाँ ग्राफ कर्भमा बनाउनु होला है। म यो लाइन चाहिँ के गरिदिन्छु त ड्र गरिदिन्छु, यसरी जानु पर्यो क्या लाइन। यहाँसम्म बुझ्नु भएको छ छैन? ल अब यसको हेर्नुहोस् त, यसको इक्वेसन टूमा मैले यसलाई जेरो माने भने हेर्नुहोस् है, एक्सको भ्यालु जेरो माने भने वाइको भ्यालु कति हुन्छ हेर्नुहोस् त, यो जेरो भयो, why equals to कति भयो यसमा थ्री भयो हो, why equals to three भयो। बुझ्नुभयो? यो ग्राफ चाहिँ तपाईँले ग्राफ कपीमा तपाईँले गर्नु होला है भट्टजी, बुझ्नुभयो? यो ग्राफ कपीमा बनाउनु होला त्यहाँ है। ल म यो पोइन्टहरू चाहिँ तपाईँलाई डिल गर्छु पहिले फर्स्टमा। अब यो जेरो राख्दा यो कति भयो थ्री भयो। अब यसको भ्यालु के थियो वान राख्दा यो कति भयो वान भयो, यो वान उता जाँदाखेरि कति भयो हेर्नुहोस् त, यसमा टू भयो कि भएन, यसमा टू भयो। अब फेरि मैले यसको लागि थ्री राखेँ भने यो थ्री भयो, यो थ्री उता जाँदाखेरि कति भयो त three into three divide by three गर्दा कति भयो जेरो भयो। अब फेरि त्यसो भए मैले कति राखेँ त माइनस टू राखेँ है, माइनस टू राखेँ भने माइनस टू आयो, उतापट्टि जाँदा कति आउला त हेर्नुहोस् त, माइनस टू राख्दाखेरि ल भन्नुहोस् त, माइनस टू राख्दाखेरि उतापट्टि जाँदाखेरि फाइभ आयो, यो फाइभ आयो हो, हेर्नुहोस् त फाइभ आयो। अर्को भ्यालु पनि निकालिदिउँ ल, अर्को भ्यालु पनि एउटा निकालिदिउँ। अब कति आउँछ होला त भन्नुहोस् त, कति राखिदिउँ त भन्नुहोस् त? यसमा 2 आयो, यसमा 4 राख्यो भने कति आउँछ? 4, 4 प्लस 2 भनेपछि यसमा 4 राख्यो भने उतापट्टि जाँदाखेरि कति आउँछ? माइनस कति आउँछ? 1 आउँछ है, माइनस। यहाँसम्म क्लियर छ कि छैन? यति यो पोइन्टहरू राख्ने चाहिँ है। जति राखे पनि हामीले के त भ्यालु चाहिँ अलिकति के त स्ट्यान्डर्ड टाइपको आउनु पर्यो है। ल, अब त्यसो भए हामीले हेर्नुहोस् त, ट्रेकिङ अघि हामीले के गरेको थियौँ? ट्रेकिङ के त साथी हेर्नुहोस् त, ट्रेकिङ 0, 0 है, 0, 0 एज के त टेस्टिङ के त टेस्टिङ के त टेस्टिङ पोइन्ट है। टेस्टिङ पोइन्ट के भनेको छ हेर्नुहोस् त, टेस्टिङ पोइन्ट के त एक्स प्लस कति why equals to कति हेर्नुहोस् त, यो भनेको कति आएको छ टेस्टिङ पोइन्टमा हामीलाई 3 आएको थियो है। अब यसको भ्यालु हेर्नुहोस् त, यहाँनिर कति यसको भ्यालु कति 0 राख्दा यसको भ्यालु पनि कति हुनु पर्यो? 0 हुनु पर्यो। तर यसमा के त इक्वल हुनु पर्यो भने यो ट्रु भयो कि फल्स भयो? ट्रु भयो। यसरी आउनु पर्यो टेस्टिङ पोइन्टमा है। ल ल, यो ग्राफ चाहिँ तपाईँले बनाउनु होला है। ग्राफ कपी छ कि छैन? ग्राफ कपीमा बनाउनु होला तपाईँले। अब यो हाफ प्लेन अफ ओरिजिन हो, यो भनेको के रहेछ? हाफ प्लेन अफ के रहेछ साथीहरू? ल, the half plain of के रहेछ? हाफ प्लेन अफ के त प्लेन अफ के रहेछ? ओरिजिन, ओरिजिनको केसमा रहेछ। हाफ प्लेन अफ के त ओरिजिन रहेछ। टेस्टिङ 1 लेख्न मिल्दैन सर भन्नुभयो। टेस्टिङ 1 लेख्नलाई मिल्दैन किनकि हामीलाई के त एक्स इक्वल्स टु 0 र why equals to कति त 0 दिएको छ क्वेसनले है। हेर्नुहोस् त क्वेसनमा है, बुझ्नुभयो सञ्जीवजी? बुझ्नुभयो कि नै? बुझ्यो अब? ल, बुझ्यो कि नै? क्लियर हुनुहुन्छ? यस सर भन्नुभयो। अब थोरै पोइन्ट यति भएपछि अब हामीले के के कुरा गर्ने होला त, रिप्रेजेन्ट के के गर्ने होला त भन्नुहोस् त। त्यसो भए फ्रम ग्राफबाट अब हामीले केही कुरा निकाल्नु पर्ने हुन्छ। यो ग्राफ गर्नै पर्ने हुन्छ है साथी। त्यसो भए तपाईँले ग्राफ चाहिँ एकचोटि बनाउनुहोस् त। त्यहाँ ग्राफ बनाउनु भयो भने त्यो पोइन्टबाट हामीले केही कुरा निकाल्नु पर्ने हुन्छ है। बुझ्नुभयो? ग्राफबाट केही पोइन्टहरू निकाल्नु पर्ने हुन्छ। ग्राफ बनाउनु त एउटा 1 कति बेला टेस्टिङमा राख्ने सर भन्नुभयो। 1 त हामीलाई यहाँ क्वेसनले भनेको थियो भने यहाँनिर है, यहाँ क्वेसनले भनेको थियो भने राख्न मिल्थ्यो, तर यहाँनिर x equals to 0 y equals to 0 भनेको केस छ नि त, त्यही भएर है। टेस्टिङ पोइन्टमा फेल आउँदा के गर्ने भन्नुभयो। जस्तै यहाँ फेल आउँदा हेर्नुहोस् त, यसको भ्यालु त के त 1 2 3 जे पनि यो 3 भन्दा के त ठुलो सानो आइदियो भने त्यस्तो केसमा हामीले के गर्नु पर्थ्यो? फल्स गर्नु पर्थ्यो है। बुझ्नुभयो? ल, त्यति केस मात्रै हो। अब यसको हामीलाई के बनाउन सकिएला त ग्राफमा के बनाउनु? ग्राफ त बनाउनै पर्यो नि त साथीहरू है, ग्राफ त बनाउनु पर्यो। तपाईँले के त एकचोटि त्यहाँ ग्राफमा हेर्नु होला है यो क्वेसनलाई। यतिसम्म बुझ्नुभयो, अब गर्नुहुन्छ होला। अनि ग्राफबाट तपाईँले अरू पोइन्टहरू कि त छुट्याउन सक्नुपर्छ है। ल, ग्राफमा अपोजिट हुन्छ भन्नुभयो। ग्राफमा के त अब एउटाको भ्यालु मैले अलिअलि त्यहाँ गरेको छ, अब तपाईँले एउटाको भ्यालु जोडेर मात्रै अर्को ग्राफ बनाउनु पर्छ नि। फेरि एउटाको भ्यालु जोड्नु पर्यो, ग्राफमा तानिसकेपछि अनि अर्को भ्यालु बनाउँदा झन् सजिलो हुन्छ है। ल, त्यसो गर्दा अलिकति सजिलो आउन सक्छ, न ग्राफ बिग्रिन सक्छ है। ल, यसमा ग्राफ कपी हुनु भने म गर्थेँ है, अलिकति यसमा थोरै ब्यालेन्स मिलेन, स्केलिङ मिल्दैन है। बुझ्नुभयो? ल सर, अनि एक्स इक्वल्स टु 0 हुँदा भन्नुभयो। वाट्सएपमा क्वेसन पठाइदिए सोल्भ। ल हुन्छ, वाट्सएपमा पठाइदिनु। यो ग्राफ पनि गरौँला। यो त बुझ्नुभयो नि, यतापट्टि कन्सेप्ट त बुझ्नु भएको छ नि, यो राख्ने कसरी रहेछ है। ल, यति कुरो बुझ्यो। ल, अब यति बुझ्यो भने अब हामीले के गर्न सक्छौँ होला त त्यसो भए भन्नुहोस् त साथी। अब अर्को केसमा जाउँ है, अर्को क्वेसनतिर जाउँ। यो पठाइदिनु होला। ल, यो क्वेसन गरौँ त त्यसो भए 45 वाला यो क्वेसन। ल सर, एस बुझे भन्नुभयो। ल ठिक छ, त्यहाँबाट तपाईँले ग्राफबाट गर्नुपर्छ है साथी। त्यो ग्राफ बनाउनुहोस् पहिले, अनि त्यसपछि गरौँला है। ल, यो क्वेसन गर्नुहोस् त। ल, यो क्वेसन हेर्नु त, find the equation of straight line with the make angle कति। यो धेरैचोटि धेरैचोटि सोधेको क्वेसन है साथी। ल, यो गरौँ त साथीहरू। यो एकचोटि मात्र होइन, रिपिटेड क्वेसन हो यो भट्टजी है। ल, यो हामीले अहिले गरेको क्वेसन छ नि यो। ल गर्नु त, यसको कति हुन्छ? ल यसको गर्नुहोस् ल, फास्ट फास्ट छिटो।
धेरै छैन अब क्वेसन, फास्ट फास्ट जाउँ छिटो। ल, यो क्वेसन धेरैचोटि इम्पोर्टेन्ट, भिभिआई भनेर लेख्नुहोस् साथीहरू, भिभिआई है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है यो, सोध्ने चान्स यसपालि हाई छ यो। ल, अब तपाईँलाई हेर्नुहोस् त, त्यसो भए अब हामीले के गर्छौँ त? सोलुसन गर्छौँ यसको। यो गर्नुपर्छ कि पर्दैन हेर्नुहोस् त। ल, 45 दिएको केसमा यो धेरैचोटि रिपिटेड क्वेसन सोधेको है। हेर्नुहोस् है, हामी गर्छौँ सर भन्नु, find the equation of straight line in which the make and के त angle 45 which the line 4x minus 3y plus 5 equals to 0, the passing through the point के त 1 comma 2। धेरैचोटि सोधेको रिपिटेड क्वेसन। अब एकचोटि यो चाहिँ हेर्नुहोस् है, रिपिटेड हो। अब यसको लागि हेर्नुहोस् त, सोलुसन here हेर्नुहोस् त, here the equation of के त साथीहरू, इक्वेसन अफ के त स्ट्रेट के त स्ट्रेट लाइन भन्नु है, स्ट्रेट के त लाइन, स्ट्रेट के गरौँ त लाइन गरौँ है, स्ट्रेट लाइन। अब त्यसो भए स्ट्रेट लाइनमा के छ? 4x minus 3y plus कति 5 इक्वल्स टु 0 छ। इक्वेसन कति भयो साथीहरू? यो 1 इक्वेसन भयो। अब सोल्भ गर्ने हामीले केबाट त हेर्नुहोस् त, स्लोप निकाल्नु पर्यो। अब स्लोप निकाल्नु त यसको स्लोप अफ इक्वेसन कति साथीहरू, इक्वेसन कति 1, अलिक फास्ट गएँ है, इक्वेसन 1। अब इक्वेसन 1 मा पनि हामीले के निकाल्नु पर्छ? M1 को भ्यालु निकाल्नु पर्यो इक्वेसन 1 बाट। M1 भनेको के त तपाईँले पढ्नु भएको x minus x को कोएफिसिएन्ट है, x को कोएफिसिएन्ट डिभाइड बाई कति त बाई कति y को के त कोएफिसिएन्ट होइन त, y को कोएफिसिएन्ट भने हेर्नु त फर्मुला, y को कोएफिसिएन्ट भनेको कति आउँछ होला त हेर्नुहोस् त, यसको भ्यालु -4, हेर्नु त -4 बाई माइनस कति 3 भनेको कति आयो त्यो 4 बाई कति आयो 3 आयो, 4 बाई 3 आयो है, 4 बाई 3 आयो। ल ठिक छ, क्वेसन पठाउनु भएछ। ल यति आएछ है। ल 4 बाई 3 आयो, मेनलाजीले निकाल्नु भएछ। अब हामीले त्यो स्लोप निकालिसकेपछि हामीले स्लोप अफ M1 निकालिसकेपछि गर्ने के त भन्नुहोस् त। त्यसो भए let slope of के त रिक्वायर्ड के त रिक्वायर्ड के भन्न सक्यो त भन्नुहोस् त, रिक्वायर्ड लाइन है, रिक्वायर्ड के त लाइन के गर्न सक्यो भन्नुहोस् त। रिक्वायर्ड लाइनमा हामीले के त M2 निकाल्नु पर्यो। M2 equals to कति त्यसो भए भन्नुहोस् त साथीहरू, यहाँनिर M2 equals to के मानिदिने होला त, M2 equals to के मान्दा ठिक होला त भन्नुहोस् त। M2 equals to मैले के मान्दै एमै मानिदिउँ, यो पोइन्ट ख्याल गर्नुहोस् है। M2 equals to के मानौँ त M point मानौँ। अब त्यसो भए हामीले सेकेन्ड इक्वेसनमा जाउँ, अब लेट गरिदिउँ है यसमा M2 equals to के मानौँ त M late गरिदिउँ। अब त्यसो भए टेन थिटाको फर्मुला के हो त हाम्रो, टेन थिटा इक्वल्स टु भन्नुहोस् त, लेख्नुहोस् त, टेन थिटाको फर्मुला के थियो, प्लस माइनस के त M1 minus के त M2 divide by के त 1 प्लस कति M1 into के त M2 हुन्छ। यो फर्मुला हामीले पढेको छ टेन थिटाको है, टेन थिटाको फर्मुला यो पढेको छ। अब टेन 45 इक्वल्स टु हेर्नु त, टेन 45 डिग्री इक्वल्स टु कति साथी, प्लस माइनस कति हेर्नुहोस् त, प्लस माइनस कति हो, M1 को भ्यालु 4 बाई 3 छ, माइनस M2 भनेको M मानेको छ हो। त्यसो भए डिभाइड बाई कति त 1 प्लस कति तलपट्टि कति हेर्नुहोस् त 4 बाई 3 कति M छँदैछ। यति कुरो हामीले लेख्नु पर्यो है। यति कुरो एउटै ब्राकेटमा राखौँ न, एउटै ब्राकेटमा राखौँ है यसलाई। यसलाई के गरौँ त एउटै ब्राकेटमा राख्थेँ है साथीहरू है, हुन्छ, एउटै ब्राकेटमा राखेँ मैले यसलाई, बुझ्नुभयो। 1 भ्यालु आयो, ठिक छ। ल 1 भ्यालु आयो भने यसको 1 भ्यालु भयो इक्वल्स टु कति भयो त हेर्नुहोस् त, यो 3 उतापट्टि गयो 4 यतापट्टि आयो भनेपछि कति आयो हेर्नुहोस् त 4। हेर्नुहोस् त यसमा के गर्न सकिएला त हेर्नुहोस् त, plus minus 4 minus 3 M divide by कति 3 भयो। अब डिभाइड बाई कति भयो त्यो तलपट्टि हेर्नुहोस् त 3 प्लस कति 4 एम बाई कति भयो त 3 भयो। यो कति आयो अब यो भ्यालु हेर्नुहोस् त 1 छँदैछ इक्वल्स टु कति, यो 3सँग यो 3 क्यान्सल गरिदिउँ, यो कति आयो त उल्टिँदा हेर्नुहोस् त प्लस माइनस कति आयो त्यसो भए प्लस माइनस 4 माइनस 3 एम भयो, डिभाइड बाई कति भयो त हेर्नुहोस् त 3 प्लस कति 4 एम भयो हो, 3 प्लस कति आयो त 4 एम आयो। यहाँसम्म बुझ्नु भएको छ, 3 प्लस 4 एम आयो। अब हेर्नुहोस् त यो यतापट्टि प्लस माइनस गर्दाखेरि टेकिङ the के त positive sign, taking the negative sign गरौँ। अब टेकिङ के त, टेकिङ के त टेकिङ एकचोटि पोजिटिभ साइन लिउँ, एकचोटि टेकिङ के लिउँ त ट्रेकिङ के लिउँ त? ट्रेकिङ नेगेटिभ साइन लिउँ है। एकचोटि पोजिटिभ साइन, एकचोटि ट्रेकिङ नेगेटिभ साइन लिउँ। अब नेगेटिभ साइन वान इक्वल्स टु कति आएको थियो हेर्नुहोस् त? फोर प्लस कति थियो? Four minus three m divide by कति थियो? थ्री प्लस कति? फोर एम थियो। यो गर्दा यतापट्टि आयो थ्री प्लस कति? फोर एम भयो, equals to four minus three m भयो। यो र यो क्यान्सल हुँदा कति आउला त भन्नुहोस् त? यो थ्री र एम एकतिर राख्थ्यौँ, फोर एम माइनस हेर्नुहोस् त फोर एम प्लस कति? Three am. यो माइनस यता आउँदा थ्री एम, फोर छँदैछ, यो पछाडि जाँदा माइनस कति? थ्री छँदैछ हो। त्यसो भए यो कति आयो? सेभेन एम आयो। Seven m equals to one भयो। एमको भ्यालु कति आयो? वान बाई कति आयो? एउटा सेभेन आयो। एउटा भ्यालु कति आयो? वान बाई सेभेन आयो एउटा, ठिक छ, वान बाई सेभेन आयो। अब taking the negative sign one equals to कति छ हेर्नुहोस् त? One equals to four minus three m divide by कति? थ्री प्लस फोर एम भयो। अब यो यता आउँछ, थ्री प्लस कति? फोर एम भयो। यसमा के त नेगेटिभ साइन लियो है, यहाँ नेगेटिभ साइन लियो, अझ सजिलो हुन्छ। यो यतापट्टि आउँदाखेरि यति भयो। अब यो कति हो त? माइनस कति? फोर प्लस कति? थ्री एम भयो हो। हेर्नुहोस् त माइनस थ्री एम। सर पछाडिको पनि देखाउन लाइन कट भयो, ल ठिक छ, हुन्छ। यो सकौँ न पहिले फर्स्टमा। अब यतापट्टि जाँदा कति भयो त हेर्नुहोस् त? यो फोर एम माइनस कति? थ्री एम भयो। Four m minus three m भयो। यो यतापट्टि आउँदाखेरि कति भयो? यो माइनस छ, यतापट्टि प्लसबाट आउँदाखेरि कति भयो? माइनस फोर माइनस थ्री भयो। अब यो कति भयो? एम इक्वल्स टु कति आयो त्यसो भए हेर्नुहोस् त? एम इक्वल्स टु माइनस कति आयो? सेभेन आयो। एम इक्वल्स टु कति आयो? माइनस सेभेन आयो एउटा, एउटा प्लस सेभेन आयो। कति कति आयो साथीहरूको भ्यालु भन्नुहोस् त? एउटा माइनस सेभेन आयो, एउटा कति आयो त? सेभेन आयो। अब गर्ने के होला त साथीहरू भन्नुहोस् त? ल यति कुरो बुझियो यहाँसम्म? यहाँसम्म बुझियो कि बुझिएन? अलि फास्ट गएँ है म। ल यहाँसम्म बुझियो? यहाँसम्म बुझियो कि बुझिएन लेख्नुहोस् त। एस सर भन्नुभयो। अब यहाँबाट गर्नुहोस् त साथीहरू। अब यसको स्लोप राखेर गर्नुहोस् त कति आउँदो रहेछ। ल राखेर गर्नुहोस् त यसको। अर्को क्वेसन एक्स माइनस, ठिक छ, ल एक्स माइनस आयो। अब अर्कोमा गएँ है त थोरैमा यसको थोरै यसमा के गरेर त यो यति सार्नुहोस् त साथीहरू, यति सार्नुहोस् त थोरै, म एक क्वेसन भनिदिइहाल्छु। यति सार्नुहोस् त फर्स्टमा म यही क्वेसनबाट गर्छु है। यति के गर्नुहोस् त तपाईँले एकचोटि देखाउनु न भन्नुभयो अगाडिको। ल यति ल बुझ्नुभयो यति? अलिक फास्ट गरौँ है साथीहरू यसको। ल यो सकौँ है, छिटो छिटो गरौँ। अब अझै दुईटा क्वेसन बाँकी छन् त। एकदम भयो सर भन्नुभयो, ल ठिक छ। ल यो पनि यो भयो। अब यसलाई मैले थोरै मेटेँ, यो पनि के त स्क्रिनसट लिनुहोस् है। म यसको थोरै यहाँ एउटा वान बाई सेभेन आयो, एउटा के त माइनस सेभेन आएको छ है। हेर्नुहोस् है, यो कुरो चाहिँ याद गर्नुहोस् है। मैले यसलाई कटाएँ। ल त्यसो भए एम इक्वल्स टु कति आएको छ? वान बाई सेभेन आएको छ। अर्को एम हेर्नुहोस् त, अर्को m equals to one by seven आयो। यतिमै राखेर गरौँ फर्स्टमा। हेर्नुहोस् त अब के गर्ने? वाइ माइनस why one गर्ने इक्वल्स टु के त फर्मुला भन्नुहोस् त? वाइ माइनस why one. अर्को फर्मुला हेर्नुहोस् त, स्लोप निकाल्न एम एक्स माइनस के त एक्स वान गर्ने हो। अब त्यसो भए हामीले कति त हेर्नुहोस् त, वाइ टू why वानको भ्यालु कति? वाइ माइनस कति हेर्नुहोस् त, माइनस माइनस के भयो त? उतापट्टि आएको हामीलाई भ्यालु कति थियो हेर्नुहोस् त? यसको माइनस टू दिएको थियो है, यसको वान दिएको थियो, यसको माइनस टू दिएको छ स्लोपमा। हेर्नुहोस् है, यसमा माइनस माइनस प्लस भयो, इक्वल्स टु कति? एमको भ्यालु वान बाई सेभेन भयो। एक्सको भ्यालु कति छ भन्नुहोस् त? एक्सको भ्यालु एक्स छ, माइनस यसको के त माइनस वान छ। त्यसको भ्यालु वान कमा के दिएको छ हेर्नुहोस् त? माइनस टू दिएको भएर यसमा माइनस टू यहाँ राखेको, यो वानलाई एक्स वानको भ्यालुमा राखेको। यहाँसम्म बुझ्यो? अब त्यसो भए हामीले के गर्छौँ त हेर्नुहोस् त। अब यसलाई यतापट्टि ल्याएर सेभेन सेभेनले why seven why भयो है, सेभेन why भयो, प्लस कति भयो त हेर्नुहोस् त, टु सेभेन फोर्टिन भयो, इक्वल्स टु कति? एक्स माइनस वान भयो कि भएन? एक्स माइनस वान भने यो एक्स यतापट्टि आयो भने एक्स, हेर्नुहोस् त एक्स माइनस कति? सेभेन why हो। एक्स माइनस कति भयो त? सेभेन why. यो उतापट्टि जाँदाखेरि माइनस वान यतापट्टि ल्याइदिउँ, यसलाई माइनस वान यतापट्टि राख्यौँ। अब यो कति भयो त? माइनस कति भयो त साथी हेर्नुहोस् त, माइनस कति? फोर्टिन इक्वल्स टु कति? जेरो गरिदिउँ है।
Minus 14 equals to 0। अब त्यसो भए के आउँछ हेर्नु त, एक्स माइनस कति 7 y, x minus 7 y minus कति आयो त 15 इक्वल्स टु कति आयो 0। यो इक्वेसन के त रिक्वायर्ड इक्वेसन आयो एउटा हो। कति आयो साथीहरूको? 5 आयो। 5 आएर हेर्नुहोस् त अर्को इक्वेसन एक्स सेभेन, अर्को इक्वेसन चाहिँ निकाल्नु भएको होला तपाईँले। ल यति इक्वेसन आयो एउटा, अर्को इक्वेसन कति आउँछ होला भन्नुहोस् त साथी, आयो भन्नुभयो। अर्को इक्वेसन एम इक्वल्स टु कति छ साथीहरू हेर्नुहोस् त, m equals to minus 7। यो इक्वेसनबाट गरौँ अर्को इक्वेसनमा है। यो इक्वेसनबाट कति हेर्नुहोस् त, why minus कति why one equals to कति एम एक्स माइनस के त एक्स वान हो है। अब यसको भ्यालु कति पुट गर्ने त हेर्नु त, y equals to plus 2 equals to कति आयो त, एमको भ्यालु कति छ ल एम हुन्छ, यसको भ्यालु कति माइनस सेभेन छ है। माइनस सेभेन छ भने एक्स माइनस कति भयो त वान भयो। अब यसको भ्यालु कति आउला भन्नुहोस् त। त्यसो भए मैले सिधै राख्थ्यौँ कि गरिदियो भन्नुहोस् त। वाइ हेर्नुहोस् त, y plus 2 equals to कति minus seven x minus minus के हो त प्लस कति त सेभेन भयो। यो यतापट्टि ल्याइदिँदा कति भयो त there four यो सेभेन एक्स सिधै राखेँ मैले, यतापट्टि ल्याइदिएँ प्लस कति वाइ भयो है, वाइ भयो माइनस कति त 5 equals to 0। Required equation कतिवटा आयो त दुईटा आयो है साथीहरू। ल त्यति बुझियो कि बुझिएन? यो दुईटा इक्वेसन रिक्वायर्ड इक्वेसन आयो है। ल ल यस सर भन्नुभयो। अब अलिकति फास्ट गयो है साथीहरू, म दुईटा क्वेसन बाँकी छन्, अलिकति फास्ट बुझियो भन्नुभयो, बुझियो भन्नुभयो। अब अलिकति फास्ट गएँ है, किनकि अलिक टाइम छ, अर्को सर पनि आउँदै हुनुहुन्छ। ल त्यसो भए अर्को क्वेसनमा गएँ, 32 नम्बरको क्वेसनमा। यो तपाईँले गर्नु भएको थियो होला, सरले पढाइसक्नुभयो। यो कहाँबाट सोध्यो? जाम छिटो छिटो भन्नुभयो। ल ठिक छ, हेर्नु त, using the vector method show that the quadrilateral from the by the line joining the mid point theorem. हेर्नु त, mid point is the side of quadrilateral are के त प्यारालोग्राम भनेको छ। अब यसमा हामीले के बनाउन फास्ट सर भन्नुभयो, यसको अब हामीले गर्ने के त भन्नुहोस् त, यसको फिगर बनाउनु पर्यो। फिगर त हामीलाई दिएको छैन होला, हेर्नुहोस् त फिगर दिएको छ त यसले छैन, यो त अर्कै क्वेसन हो। यो फिगर दिएको छैन भने हामीले फिगर बनाउनु पर्ने। तपाईँले अस्ति पढ्नु भयो कि पढ्नु भएन भेक्टरको भन्नुहोस् त एकचोटि। यो क्वेसन भेक्टरको पढ्नु भएको छ भने त्यहाँ दिएकै छ हामीलाई, एकचोटि त्यहाँबाट गर्न पनि सक्नुहुन्छ। गर्नुपर्छ कि पर्दैन यो भन्नुहोस् त? पढेको छ भन्नु, पढेको छ भने म लास्टको क्वेसनमा गएँ। त्यसो भए यो क्वेसन अस्ति सरले गराइसक्नुभयो जस्तो लाग्छ है, 100%। हस् सर भन्नुभयो। लास्टको क्वेसनतिर गएर जाउँ है त। यो भेक्टरको थ्योरमै हो, यो भेक्टरको थ्योरमबाट गर्नुहोस् है। फिगर त्यहाँनिर कस्तो छ फिगर हेर्नुहोस्, त्यहाँनिर प्यारालोग्राम अफ क्वाड्रिलेटरल भेक्टरको थ्योरमबाट हेर्नुहोस् है, गर्नै पर्दैन। नेक्स्ट क्वेसन जाउँ अब। ल 32को जानु पर्ने त्यही हो। यो क्वेसन चाहिँ धेरै नै अलिकति गाह्रो छ, यो क्वेसनमा हामी आउँ अब। ल त्यो 33 नम्बर क्वेसनमा जाउँ त अब साथीहरू। ल 33 नम्बरकोमा जाउँ, धेरै छैन यो। यसको के त ग्राफ पनि हामीले बनाउनु पर्छ, यसको ग्राफ चाहिँ तपाईँले बनाउनु होला। थोरै म अलिकति के गर्छु त यसको एक्सप्लेन गरिदिन्छु है, यसको एक्सप्लेन गरिदिन्छु, भइहाल्छ। ल अ ट्रायङ्गल which होइन त, a triangle which the vertices 1, 3 minus 1, 2, 1 0, 1 is the reflected about the line x equals to 0। यो पोइन्टलाई पहिले क्याचअप गर्ने, x equals to कति 1 रहेछ। And then the image of rotate हेर्नुहोस् त about the origin, ओरिजिनमा रोटेट हुँदो रहेछ तर कति त 90 डिग्री थ्रोमा है। कुन डाइरेक्सन भन्ने कुरो याद गर्ने, क्लकवाइज डाइरेक्सनमा है। कुन डाइरेक्सन त नेक्स्ट मार्क्समा दिनु न, ठिक छ। अब हेर्नुहोस् त यो क्लकवाइज डाइरेक्सनमा छ। Find the vertices of image and from the also draw the triangle ABC। यो पोइन्ट हेर्नु है, मैले कुन कुन पोइन्ट याद गर्नु भनेको छ भने यो पोइन्टहरू याद गर्नुहोस् अनि 90 डिग्रीलाई याद गर्नुहोस्, तर यो पोइन्टलाई याद गर्नुहोस् फर्स्टमा। अब क्लकवाइज डाइरेक्सनलाई याद गर्नुहोस् है, त्यसो भए एबिसीलाई याद गर्नुहोस् तिनटालाई। अब इमेज अन the graph हेर्नु त, सेम ग्राफ पेपर, ग्राफ पेपरमा सेम गर्ने यति पोइन्टहरूलाई याद गर्नुहोस्। यसमा जहिले ल्याङ्ग्वेजमा लेखिदिनु भयो नत्र मार्क्स नै दिनुहुन्न भन्नुभयो। ल्याङ्ग्वेजमा लेख्न त पर्दैन खासै यसमा धेरै है, थोरै अलिकति हेर्नुहोस् त के लेख्ने भने अन्डर the, हेर्नुहोस् त अन्डर ल फर्स्टमा लेखेँ है अन्डर the reflected है, अन्डर the के त रिफ्लेक्टेड एबाउट कुन एक्सिसमा छ हेर्नुहोस् त, एबाउट कति एक्स इक्वल्स टु कति त 1 छ होइन त।
रिफ्ल्याक्टेड एक्स इक्वल्स टु कति त? लाइन, एबाउट the line भन्दा पनि भयो। एबाउट the के त साथी हेर्नुहोस् त, एबाउट the के त लाइन है, एबाउट the के त, एबाउट the line. Line केमा छ हेर्नुहोस् त, लाइन एक्स इक्वल्स टु कति त? वानमा छ है, हेर्नुहोस् है, वानमा छ। सिङ्गल ट्रान्सफर्मेसन भनेको बेला के गर्ने अहिले म भन्छु त्यो सन्देश एकछिन है। पहिले फर्स्टमा यो हो है। अब यसको केसमा हामीले हेर्नुहोस् त, यसको फर्मुला के हो त? पिएक्सवाई, एक्स कमा वाई। यसको लागि हामीलाई हेर्नुहोस् त, पिएक्स कमा वाई। अब यसलाई ट्रान्सफर गर्दाखेरि एक्स इक्वल्स टु कतिमा गर्नु पर्छ? वानमा गर्नु। यसको फर्मुला चाहिँ तपाईँले याद गरिराख्नुपर्छ है साथीहरू, धेरै फर्मुला याद गर्नुपर्छ। अब यसको लागि अब ट्रान्सफर केमा रोटेट गर्छ हेर्नु त, यो पी ड्यास बनाउँछ यसले। अब यसमा इमेज के गरी फर्मेसन गर्छ त भन्नुहोस् त, इमेज हो 2a minus x comma y हो, एकदम राइट। 2a minus के त, 2a minus के त, 2a minus के त, यहाँ कमा हुँदैन, 2a minus के त, 2a minus x कमा के हुन्छ, वाइबाट इमेज फर्मेसन गर्छ। 2h minus x comma y हो, त्यो भन्दा पनि भयो, 2a भन्दा पनि भयो, 2h भन्दा पनि भयो है, 2h भन्दा भयो है। अब यसमा इमेज फर्मेसन गर्न कसरी जान्नु पर्यो भने अर्को हेर्नु त, पिएक्स कमा वाई छँदैछ। अब यसको इमेज फर्मेसन गर्दा एक्स इक्वल्स टु वान छ होइन त, एक्स इक्वल्स टु वान छ। यसको के बन्ला त हेर्नुहोस् त, पी वानको भ्यालु कति छ? टू इन्टु एचको भ्यालु, यसमा एच राख्नुहोस्, एचको भ्यालु कति हो लेख्नुहोस् त, एचको भ्यालु हामीलाई कति लेखेको छ, एक्सको भ्यालु हेर्नुहोस् त, यसको भ्यालु कति छ हेर्नु त, भन्नु त, यसको भ्यालु कति छ होला हेर्नु त, टू इन्टु कति त वान, एचको भ्यालु कति राखेको छ, वान राख्नु पर्यो। फर्स्टमा कति छ हेर्नुहोस् त, वान राख्नु पर्यो हो, वान राख्नु पर्यो, माइनस कति, एक्सको भ्यालु कति छ हेर्नुहोस् त, एक्सको भ्यालु पनि कति छ, वान छ हो, एक्सको भ्यालु पनि वान छ। त्यसो भए वाइको भ्यालु कति छ यसमा हेर्नुहोस् त, वाइको भ्यालु कति छ, थ्री छ भने यसमा के गर्नुहोस् त, थ्री राख्नुहोस्। वाइको भ्यालु कति छ हेर्नुहोस् त, वाइको भ्यालु थ्री छ है माथिपट्टि, बुझ्नुभयो? यो एक्सिसबाट वान कमा केबाट राखेको हेर्नुहोस् त, यसमा के राखेको, वान कमा थ्रीबाट राखेको यो एक्सिसबाट है, वान कमा थ्रीबाट राखेको छ। अब अर्को पोइन्ट के भनिदिन सक्छ त हेर्नुहोस् त, यो पी, यो ए भन्ने माने पनि भयो, बी भन्ने माने पनि भयो, जे भने ए मान्नुहोस् यसलाई, यसलाई ए मान्नुहोस् है, यसलाई पनि ए ड्यास मान्नुहोस् है, यसलाई ए मान्नुहोस्, यसलाई पनि के मान्नुहोस् त, ए ड्यास मान्नुहोस्, पी ड्यास जेसुकै माने पनि मान्नुहोस्। तर अब बी पोइन्टबाट जाउँ ल, यतापट्टि बीमा जाउँ त, बी भन्ने पोइन्टमा जाउँ। त्यसो भए अब यहाँ त एबिसी दिएको छ नि त, मैले त पिक्यू राखेको छु है, तर एबिसीबाट राख्दाखेरि सजिलो होला। अब यसमा ए राख्दा यसमा बी राख्दा के भयो त हेर्नुहोस् त, अब यही फर्मुलामा एबी राख्दाखेरि के आउन सक्छ भन्नु होला। त्यसो भए तल, त्यसो भए यसमा के आउन सक्छ त हेर्नुहोस् त, ए ड्यासमा के आइदिन सक्छ, ए ड्यास इक्वल्स टु कति, टू, यो टू कमा कति आयो त हेर्नुहोस् त, टू आयो भनेपछि यसमा टू त आएन, टूमा टू माइनस यो कति त, टू माइनस वान भनेको कति हो, टू माइनस वान भनेको वान भयो, वान कमा कति रहेछ, थ्री रहेछ। यसको इमेज कति रहेछ, वान कमा थ्री रहेछ। वान कमा थ्री भनेको यो माथिकै पोइन्ट आयो कि आएन, यी आयो वान कमा थ्री। अब त्यसो भए बी एक्सिसमा जाउँ त, बी भनेको कति त, टू कमा कति त हेर्नुहोस् त, माइनस टू कमा कति साथी, वान रहेछ, माइनस टू कमा वान रहेछ। अब यसको इमेज फर्मेसन गरौँ त के हुन्छ, एक्स इक्वल्स टु वान हुन्छ है, एक्स इक्वल्स टु कति हुन्छ, वान हुन्छ भने अब बी ड्यासमा हाम्रो कति हुन्छ हेर्नुहोस् त, बी ड्यासमा कति आउन सक्छ हेर्नुहोस् त, टू इन्टु कति हेर्नुहोस् त, एच भनेको कति हो, टू इन्टु कति हो त्यो एच भनेको हामीलाई कति दिएको छ हेर्नुहोस् त, एच भनेको वान दिएको छ है, यहाँ वान दिएको छ, एक्स भन्ने पनि भयो, वान दिएको छ, प्लस कति त टू कमा कति त माइनस माइनस प्लस भयो, टू कमा कति त टू कमा वान राख्ने यसको लागि है, टू कमा वान भनेको यसको बी ड्यासको भ्यालु कति आयो त हेर्नुहोस् त, बी ड्यासको भ्यालु कति आयो त्यसो भए हेर्नुहोस् त, बी ड्यासको भ्यालु टू, टू प्लस वान टू टू फोर आयो, फोर प्लस फोर वान आयो है, यसको भ्यालु कति आयो, फोर कमा वान आयो। अब त्यसो भए सीको निकाल्नु त हामीले सी एक्सिस भनेको जेरो कमा कति छ, वान छ, जेरो कमा वान भनेको एक्स इक्वल्स टु कति छ, वान छ, एक्स इक्वल्स टु कति छ, वान छ। अब एक्स इक्वल्स टु वान छ भने यसको सी ड्यासको भ्यालु कति साथी भन्नुहोस् त, टु एच भनेपछि कति आएछ हेर्नु त, सबैमा टू इन्टु वानै गर्ने, यसमा सबै भ्यालु एउटै हुन्छ, माइनस कति, माइनस कति छ, जेरो कमा कति छ, जेरो कमा कति वान छ भने अब हामीले यसको भ्यालु कति आउँछ होला त्यहाँदेखि त, सी ड्यासको भ्यालु सी टू, टू माइनस जेरो भनेको चाहिँ कति भयो, टू माइनस जेरो भनेपछि टू भयो, टू कमा कति भयो, वान आयो है।
टु कमा, यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है। 2 कमा 0 आयो। अब मैले अर्को स्लाइडमा गरेँ। यति स्लाइड बुझ्नुभयो कि नै? यति बुझ्नुभयो? ल, छैन सर भन्नुभयो। के बुझ्नु भएन? बुझ्यो सर भन्नुभयो। यति पोइन्ट यो फर्मुला मात्रै जाने पुग्यो क्या यसमा है। ल, अब थोरै अलिकति म अगाडि बढेँ। अब एगेन हेर्नुहोस् त, लेख्ने के त? एगेन भनेर लेख्ने, एगेन भनेर लेख्ने। अन्डर हेर्नुहोस् त, अन्डर के त? रोटेसन। अन्डर रोटेसन के भन्न सक्यो? रोटेसन थ्रो के त? थ्रो कति? 90 कि माइनस 90 भन्नुहोस् त। अन्डर थ्रो के त? माइनस 90 कि 90 गर्नुभयो भन्नुहोस् त। माइनस के त? 90 डिग्री एबाउट के त? एबाउट के त? ओरिजिन है। ओरिजिन एबाउट के त? ओरिजिनदेखि माइनस 19 हो। क्लकवाइज डाइरेक्सन माइनस 19, यस, एकदम। ल ठिक छ। अब त्यसो भए मैले के गरेँ त हेर्नुहोस् त, पहिले पी राखेँ, एक्स कमा कति त? वाइ राखेँ। त्यसो भए केसँग? माइनस 90सँग डिग्रीसँग। यो भनेको के आयो त? P double dash equals to त पी एउटा ड्यास इक्वल्स टु के त हेर्नुहोस् त, यतापट्टिको side P direction equals to के त? यो आयो। यो भनेको के हो त? वाइ कमा माइनस एक्स हुन्छ। यो तपाईँलाई फर्मुला थाहा छ, वाइ कमा माइनस एक्स लेख्नु भएको छ। अब ए ड्यासको के हुन्छ भन्नुहोस् त? एक्स कमा वान भन्दा पनि कति थियो पोइन्ट हेर्नुहोस्, त्यसको 1 कमा 3 थियो है। वान कमा कति थियो त? थ्री थियो। यसको डाइरेक्सन के पनि त? माइनस 90सँग हो। अब माइनस 90 भनेको ए को डबल ड्यास इक्वल्स टु कति निकाल्ने त भन्नुहोस् त? ए को डबल ड्यास भनेको यसैलाई के त? उल्टाइदिने हो। यसैलाई के गर्ने त? यसको थ्री भयो, यसमा माइनस कति छ? एक्स एक्सिस भनेको माइनस वान छ, यसलाई उल्टाइदिने हो है। बुझ्नुभयो? यसमा वान हुन्छ, यसलाई उल्टाइदिएर यसरी आउँछ वान है, यो माइनस वान त्यसको फर्मुलामा राखेको। अब बी हेर्नुहोस् त, बी ड्यासलाई के गर्ने त हेर्नुहोस् त। बी ड्यास भनेको फोर कमा कति आएको छ? वान आएको छ। बी ड्यास भनेको कति आएको थियो हाम्रो? बी ड्यास भनेको फोर कमा वान आएको थियो त्यो बी ड्यास भनेको। अब यसलाई पनि उल्टाइदिनु त कति भयो? माइनस 90 भयो। 90 डिग्री भनेको B dash double dash equals to कति साथी भन्नुहोस् त? B double dash equals to कति? यो फोर त पछाडि गयो, वान कमा कति आयो त? वान कमा कति माइनस कति रहेछ? फोर रहेछ। वान कमा कति रहेछ? माइनस फोर रहेछ। अब त्यसो भए सी ड्यास हेर्नु त, सी ड्यास इक्वल्स टु कति छ हाम्रो हेर्नुहोस् त। C dash equals to 2 comma 1 छ भने C dash equals to two comma कति वान छ भने यसलाई पनि 90 डिग्रीसँग के गर्ने? Minus 90 degree. यो भनेको हेर्नुहोस् त, सी ड्यास भनेको डबल ड्यास भनेको कति आयो त? वान कमा कति भयो? वान कमा माइनस कति भयो? माइनस टू भयो। वान कमा कति आयो साथी? माइनस टू आयो है। वान कमा कति आयो? माइनस 90मा त why minus होइन नि, why minus x हो है। वाइ कमा के त? माइनस एक्स हुन्छ माइनस 90मा है त। बुझ्नुभयो? ल, रङ छ भन्नुभयो। ल एकचोटि हेर्नुहोस् त, अब अप्सनलको के रङ छ भन्ने भयो है। ल यसरी आउनु पर्यो। अब यो पोइन्ट आइसकेपछि लास्टमा के लेख्नु पर्यो त साथीहरू हेर्नुहोस् त, लास्टको पार्ट है। लास्ट पार्टमा यतापट्टि लेख्थेँ, लास्ट के त पार्ट भनेर लेखेँ। लास्ट पार्टमा हेर्नुहोस् है, लास्ट पार्टमा भनेर के लेख्ने? लास्टमा तपाईँ ल्याङ्ग्वेजमा झुक्किनु भयो भनेको छ। ल कन्सेप्ट क्लियर गर्नु भन्नुभयो। जस्तै हेर्नुहोस् त के गरेको छ भने मैले, ल अब हेर्नुहोस् त, पहिले एउटा एउटा ए ड्यासको भ्यालु निकालेँ, अनि बी ड्यासको भ्यालु यहाँ निकालेँ, सी ड्यासको भ्यालु निकालेँ। अब यो त केमा हो त? 90 डिग्रीमा निकालेँ। अब केमा निकाल्नु पर्यो त? माइनस 90मा निकाल्नु पर्यो। अब त्यसलाई के गर्ने त? त्यही ड्यासको भ्यालुलाई, पी ड्यासको भ्यालुलाई के त? पी डबल ड्यासको भ्यालु निकालेँ। ए ड्यासको भ्यालुलाई के त? डबल ए ड्यासको भ्यालुमा इमेजिनरी लाइनमा रोटेट गरेँ है। ल माइनस एक्स भनेको माइनस एक्स आउनु पर्ने होइन र? जस्तै एकचोटि हेरौँला है, यो पार्ट तपाईँले एकचोटि यहाँनिर हेर्नुहोस् ल। यो पार्टमा भनेपछि एकछिन है, ल एकै मिनट, ल थोरै, ल इमेजिनरी लाइनमा हेर्छु है। ल हेर्नु है त, इमेजिनरी लाइनको थोरै हेरौँला है त साथीहरू। ल ल यो त ठिक छ त साथीहरू है, यो त राइट छ। ल अब यो पार्ट सकिसकेपछि हामीले के गर्नु, राइटै छ है। ल अब लास्ट पार्टमा लेख्नु त हामीले के लेख्नु पर्यो? There four तिनवटा थोप्लो the vertices है, भर्टिसेस हेर्नु त, the vertices of के त इमेज है। तपाईँले इमेज चाहिँ फर्मेसन इमेज, तपाईँले इमेज चाहिँ बनाउनु पर्यो ल, इमेज है। हेर्नुहोस् त, भर्टिसेस अफ के त इमेज, इमेज त्यो उतापट्टिको लाइन यसलाई मेटिदिनुहोस्। इमेज हेर्नुहोस् त, भर्टिसेस अफ ल इमेज छ हेर्नुहोस् त, भर्टिसेस अफ इमेज are के त साथीहरू, आर के त, आर के के छ? ए ड्यास इक्वल्स टु कति आएको थियो हेर्नुहोस् त, ए ड्यास इक्वल्स टु हामीलाई कति 1, 3 दिएको थियो, 1, 3। अर्को हेर्नुहोस् त, बी ड्यास इक्वल्स टु कति दिएको छ हेर्नुहोस् त, B dash equals to 4, 1 छ। अब C dash equals to N के त, सी ड्यास इक्वल्स टु कति साथी, सी ड्यास इक्वल्स टु कति 2, -1, 2, 1 हो। अर्को एन हेर्नुहोस् त, एन कति दिएको छ हेर्नुहोस् त। अब अर्को पोइन्टमा यतापट्टिको A dash double dash equals to कति हेर्नुहोस् त, 3, -1 दिएको छ। अर्को हेर्नुहोस् त, अर्को पोइन्ट भनेको B double dash equals to कति दिएको छ, 1, माइनस कति दिएको छ, 4 दिएको छ, 1, -4। अर्को एन के दिएको छ हेर्नुहोस् त, एन। अब C double dash equals to कति दिएको छ भन्नु त, सी डबल 1 कमा कति -2 दिएको छ हो, -2 दिएको छ। यसरी हाम्रो बढेको छ, यसलाई फुल स्टपमा राखिदिनुहोस्, यहाँसम्म यसरी लेख्नुहोस् है। ल फर्मुला एकचोटि हेर्नुहोस् है त। क्वाड्रेन्ट बुझिन दिनु न सर भन्नुभयो, प्लस माइनस। अब प्लस हेर्नु त, क्लकवाइज हुँदाखेरि के गर्ने, एन्टी क्लकवाइज हुँदाखेरि के गर्ने भने क्लकवाइज हुँदा के गर्ने, एन्टी क्लकवाइज हुँदा के गर्ने, 90मा रोटेसन हुँदाखेरि त्यो फर्मुला चाहिँ तपाईँले के त एक्ज्याक्टली पढेर जानुहोस् है, फेरि त्यहाँनिर के गर्न सक्छ त, बिगारिदिन सक्छ। अब हामीले यसको ग्राफ बनाउँदा के गर्ने होला त साथीहरू भन्नुहोस् त। यसको ग्राफ बनाउँदा पहिलेको पार्ट चाहिँ हामीले के निकाल्नु पर्छ भने ए ड्यास पहिलेको पार्ट योबाट बनाउनु पर्छ है साथीहरू। हेर्नुहोस् त, पहिलेको पार्ट कुनबाट बनाउनु पर्छ भने ल पहिलेको पार्ट हामीले यो पार्टबाट यताको इमेज लाइन आएको छ नि, यो जस्तै यो लाइन आएको छ नि, यो हो, यो पार्टबाट पहिले बनाउनु पर्छ। अनि यसको निकालिसकेपछि हामीलाई के त यो पार्ट बनाइसकेपछि यो पार्ट आउँछ, फेरि यो पार्टको बनाउनु पर्दैन। हेर्नुहोस् है, यो पार्टको चाहिँ के त यो पार्टको बनाउनु पर्दैन, यो पार्टको बनाउनु पर्दैन है ग्राफ। तपाईँले ग्राफ गर्दा यो पार्टको बनाउनु पर्दैन किनकि माथि नै आइसकेको हुन्छ नि त यो त, यो पार्टको बनाउनु पर्दैन, यो पार्टको पनि यो पार्टको बनाउनु पर्छ है ग्राफमा, बुझ्नुभयो? यो पार्टको चाहिँ के गर्नु पर्दैन त, माथि नै बनिसकेको हुन्छ इमेज, यो बनाउनु पर्दैन है। ल ल सिङ्गल ट्रान्सफर्मेसन क्वेसन पठाउनु त सन्देशजी, म गरेर पठाइदिउँला है। अब आज यति नै गरौँ साथीहरू, भोलिदेखि हामी के त सिम्याथको फिडब्याक है। अब सिम्याथको के त टोटल्ली कोशी प्रदेशको तपाईँले 2081 को कोशी प्रदेशको हेरेर आउनु होला भोलि है साथीहरू। भोलि के को हेरेर आउनु त सिम्याथको लागि, भोलि सिम्याथको लागि के हेर्नुहोस् त, सिम्याथको कोशी प्रोभिन्सको लागि हेरेर आउनु, कोशीको लागि है, कोशीको हेरेर आउनु। सोल्भ के भन्नु सर, सोल्भ गरी पठाइदिनु हुन्छ, म सोल्भ गरेर पठाइदिन्छु है। ल यसको बाँकी रहेको त्यो हामीले सोल्भ गरेर पठाउँछु। अब साथीहरू है, हाम्रो के त व्यापक रूपमा क्लासहरू भइरहेछन्, जोडिनु होला साथीहरू सबैजना है। र अब हाम्रो यही टिमद्वारा तपाईँ भोलि पर्सि स्कलरसिपमा, महानगरको स्कलरसिपमा नाम निकाल्न चाहनुहुन्छ भने त्यसमा पनि हाम्रो के त ब्रिज कोर्सको क्लासहरू के त स्टार्ट हुन्छ है, त्यसमा जोइन हुनुहोला है साथीहरू। यहाँसम्म कसरी बुझ्नु भएको छ कि छैन है, कन्सेप्ट बुझ्नु भएको छ कि छैन भन्ने कुरो। ल साथीहरू, सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक है त, अझै आजैबाट बेस्ट अफ लक भन्दै जाउँ है। बुझेको छु सर भन्नुभयो एकदम। ल भट्टजीले thank you sir, thank you sir भन्नुभयो राधे राधेजीले। ल एकदम ए प्लस ल्याउने टार्गेटमा जानु पर्यो क्या तपाईँहरू है। म लास्ट लास्टको अब क्लासमा नछोड्नु होला, किनकि यसको टिप्स एन्ड ट्रिक भनेको लास्टमा आउँछ क्या सबैको है, बुझ्नुभयो? आज म्याथको कुन गर्नु भए सर भन्नुभयो। आज मैले हिजो अस्तिको त्यो प्याप्सनको क्वेसन छ नि, एन प्याप्सन प्याप्सनको क्वेसनहरू कलेक्सन गरेको थिएँ, त्यहाँबाट लिएको है, बुझ्नुभयो? अलिकति हार्डली सोध्छ एन प्याप्सन प्याप्सनको क्वेसनहरू, त्यसको गरेको। अब तपाईँलाई यति धेरै हार्ड पनि नसोध्ला है, यति धेरै हार्ड पनि नसोध्ला, तर तपाईँले के गर्नु पर्छ? प्र्याक्टिस चाहिँ गरिराख्नु पर्यो है, बुझ्नुभयो? अब भोलिबाट म के गर्छु त? सेट वाइज तपाईँलाई के गर्छु त? सिम्याथको गराउँछु है, हुन्छ? ल, तपाईँहरूको साथीहरू को को हुनुहुन्छ त्यसमा अझै अनसिन क्वेसन पनि आउँछ। अनसिन कहिलेकाहीँ सिम्याथको आइदिन सक्छ, तर त्यसमा के गर्नुहोस् त तपाईँले बाहिरै पोइन्टमा राख्ने अनसिन थ्योरम आयो भने चाहिँ है, तपाईँ त्यसमा टाउको दुखाउनु परेन क्या। अनसिन थ्योरम आयो भने तपाईँले छोडिदिएर हिँडे भयो, कहिलेकाहीँ त तपाईँले दिमाग खराब गर्छ है, बुझ्नुभयो? ओ म्याथमा पनि आउँछ सर भन्नु, ओ म्याथमा त तपाईँको फिक्स क्वेसन हुन्छन्, सी म्याथ जस्तो हुँदैन नि त। ओ म्याथमा त फिक्स क्वेसन आउँछन्, तपाईँले यो यो पढेर जानुभयो भने हुन्छ। यो च्याप्टरभन्दा बाहिरको क्वेसन ओ म्याथमा आउँदैन, त्यही रटेर गयो भयो है। ओ म्याथ सजिलो हुन्छ, तर सी म्याथमा के गर्छ? फेल हुने चान्स बढी हुन्छ है साथीहरू, याद गर्नुहोस् है। सी म्याथमा चाहिँ अलिकति बढी चान्स हुन्छ, त्यही भएर तपाईँले सी म्याथलाई चाहिँ अलिक प्र्याक्टिस गर्नुपर्छ है, हुन्छ। सी म्याथमा चाहिँ तपाईँलाई अलिकति गाह्रो बनाउँछ, तर पास गर्न धेरै सजिलो छ, गाह्रो छैन। तपाईँले कुन कुन च्याप्टर पढ्नु भने सेट पढ्नुहुन्छ फर्स्टमा, त्यसपछि कम्पाउन्ड इन्ट्रेस्टमा बिगार्छ, अलिकति बिग्रिन्छ हो। कम्पाउन्ड इन्ट्रेस्टलाई तपाईँले थोरै ठिक्क प्र्याक्टिस गर्ने, तर त्यसबाट बिगार्ने भनेको डी नम्बरको क्वेसन मात्रै हो, अरू कुनै पनि छैन है। सेटमा पनि डीले मात्रै हो। तपाईँलाई कहिलेकाहीँ तपाईँको भाग्य राम्रो रहेछ भने के हुन्छ, सजिलो क्वेसन पर्छ, कहिलेकाहीँ डीमा गाह्रो पर्ने हुन्छ है, बुझ्नुभयो? कहिलेकाहीँ चान्स पनि आफूलाई आउँछ नि त, त्यस्तै हुन्छ है साथीहरू। तपाईँहरू अब ज्योमेट्रीमा नि अनसिन दियो भने हुन्छ सर भन्नु, ज्योमेट्रीमा हामीलाई अनसिन थ्योरम सर्कलबाट कहिलेकाहीँ क्वाड्रिलेटरलबाट सोधिन सक्छ है। त्यसमा पनि फिक्स फिक्स क्वेसन हुन्छ क्या। जस्तै थ्योरम तपाईँले कतिवटा पढ्नु भएको छ, 10 12वटा 15वटा कति पढ्नु भएको छ, त्यो अनुसार त्यसबाट पनि पढिदिन सक्छ। अनि त्योभन्दा बाहिर है, अस्ति मैले पढाएको क्वेसन छ नि, त्यहाँ हेर्नुहोस् है, युट्युबमा गएर हेर्नुहोस्, त्यो प्रोबेबल क्वेसन हो, त्यो आएको थियो, मैले गरेको थिएँ नि फर्स्टमै, त्यो क्वेसन हेर्नुहोस् है अस्ति, त्यो धेरैचोटि यसपालि सोध्ने चान्स अलिक बढी छ त्यो है। अब हाम्रो ओपिटी म्याथकै क्लास हुन्छ साथीहरू। ल, अब म आजलाई यति भन्दै साथीहरू माझबाट बिदा हुन्छु। ल, गुड नाइट है त साथीहरू सम्पूर्णलाई। ल, गुड नाइट, नमस्कार सम्पूर्ण साथीहरूलाई, राधे राधे भन्दै बाई बाई गरौँ है त। ल।